सो हेलो साथीहरू, welcome back to my channel. So आजको यो भिडियोमा हामी के गर्नेछौँ त इन्टिग्रेसनको एमसीक्यू गर्नेछौँ है त। ल के गर्नेछौँ त इन्टिग्रेसनको एमसीक्यू। योभन्दा प्रिभियस भिडियोमा हामीले इन्टिग्रेसनकै एमसी गरेको थियौँ, तर कुन हैन त्यो दुईटा च्याप्टर इन्टिग्रेसनमा हाम्रो 5वटा च्याप्टर छ, त्यो मध्ये दुईटा च्याप्टरको हैन इनडिफाइनाइट इन्टिग्रल र एन्टी डेरिभेटिभ बाई सब्स्टिट्युसन मेथडको मैले के गरेको छु त अलरेडी एमसीक्यू बनाइसकेको छु। र टेन्सन नलिनुहोस्, त्यो भिडियोको लिङ्क पनि के छ त यो डिस्क्रिप्सन बक्समा छ, यो भिडियोको डिस्क्रिप्सन बक्समा छ, गएर चेक गर्नु होला यदि समस्या छ भने। यदि छैन भने यो भिडियो कन्टिन्यू गर्दा हुन्छ। सो आजको यो भिडियोमा तपाईँले हेरिराख्नु भएको छ तीनवटा छ हाम्रो के त ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको, एन्टी डेरिभेटिभ बाई पार्टको र डिफाइनाइट इन्टिग्रलको आज एमसीक्यू आज हामी यो भिडियोमा सोल्भ गर्नेछौँ है त। सो एउटा कुरा फेरि म भनिदिन्छु कि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला है त। ल सो आजको भिडियो ढिला नगरी स्टार्ट गरौँ है त। ल सो हेरौँ त फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। ल सो हेरौँ त some formula related to trigonometric MCQ। यो हेर्नुहोस् है त, जुन अब म तपाईँहरूलाई जुन 9वटा कि 10वटा जुन हाम्रो फर्मुला छ अहिले जुन म तपाईँहरूलाई डिस्प्ले गर्छु र हेराउँछु, त्यो के छ त 12 क्लासमा त्यो फर्मुला पढ्नुहुन्छ। के गर्नुहुन्छ त 12 क्लासमा त्यो फर्मुला पढ्नुहुन्छ। तर सर तपाईँले त भन्नुहुन्छ, अब कमेन्टमा गर्नुहुन्छ कि यो फर्मुला तपाईँले किन 11मा पढाइदिनु भयो, मलाई पढ्न गाह्रो भइराखेको छ। यदि तपाईँले त्यो फर्मुला लर्न गरिदिनु भयो भने 12मा पनि सजिलो हुन्छ र जुन 11 क्लासमा जुन तपाईँको एमसीक्यू आउँछ ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनबाट जुन हाम्रो एमसीक्यू आउँछ त्यो एमसीक्यूलाई सोल्भ गर्नका लागि तपाईँलाई धेरै हेल्प गर्छ। नत्र ट्रिग्नोमेट्रिकको एउटा हिसाब बनाउनका लागि तपाईँलाई एक पेज जति म्याक्सिमम मिनिमम एक पेज त जान्छ नि जान्छ कुनै पनि क्वेसन। हालाकि मैले जुन ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको जुन भिडियो बनाएको छु एक्सर्साइज सोल्युसनको, त्यहाँ पनि हेर्नुभएको होला तपाईँहरूले, एक पेजभन्दा बढी गइराखेको हुन्छ हाम्रो के त ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको हैन एमसी के त एक्सर्साइज। सो यदि त्यो कन्सेप्टले हामीले यो एक्सर्साइज सोल्भ गर्न थाल्यौँ भने अब त्यति टाइम हुँदैन हामीलाई, म्याक्सिमम कति त 20 देखि 30 सेकेन्ड अथवा 1 मिनट, लेस देन 1 मिनट हुन्छ हामीलाई के हुन्छ त एमसीक्यूको टाइम हैन। 11वटा एमसीक्यू हुन्छ एन्ड सायद 15 मिनट कि 20 मिनट जति हामीले टाइम दिएको हुन्छ, मानौँ 1 मिनटभन्दा बढी नै अथवा लेस देन 1 मिनट भयो भने। तर एउटा यो क्वेसन बनाउनको लागि ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको दुईटा पनि क्वेसन सोधियो भने लगभग मलाई 7 देखि 8 मिनटसम्म हामीलाई लाग्छ त्यो एउटा क्वेसनलाई सोल्भ गर्न। अब यो दुइटै क्वेसनमा अथवा एउटै क्वेसनमा यति टाइम गयो भने अरू क्वेसनलाई के गर्ने हैन। सो त्यसको लागि यदि तपाईँहरूले यो फर्मुला याद गरिदिनु भयो भने 12मा पनि तपाईँहरूलाई इजी हुन्छ र 11मा त यो के त एमसीक्यू सोल्भ गर्नका लागि इजी भइ नै हाल्छ। ल सो म तपाईँहरूलाई फर्मुला हेराउँछु र याद गर्ने तरिका पनि भनिदिन्छु। ल सो फर्स्ट हाम्रो के छ हेर्नु त, d by dx of a square plus x square छ भने वेयर ए भनेको के हो त कन्स्ट्यान्ट हो, एक्स स्क्वायर। अब हेर्नुहोस् जस्तै के छ त dx divide by a को होल स्क्वायर प्लस x को होल स्क्वायर, यसलाई यसरी पनि लेख्न मिल्छ। सो हेर्नु त यो कन्स्ट्यान्ट हो, यसलाई नहेर्नुहोस् है त। अहिले हेर्नुहोस् के यो भेरिएबललाई, यो भेरिएबल के त एक्स, यो एक्स को डेरिभेटिभ के हुन्छ त 1, सो 1 माथिमा छ, सो देयरफोर हामी यसको फर्मुला यो लेख्न सक्छौँ। यदि मानौ यहीँको ठाउँमा dx divide by a square plus के हुनु पर्थ्यो त मानौ के त 4x square हुन्थ्यो भने हामीले यसको फर्मुला यति लेख्ने थिएनौँ। यसको फर्मुला अब के हुन्छ त हेर्नु त dx divide by a square plus 2x को के हुन्छ होल स्क्वायर हैन। अब हाम्रो x को ठाउँमा कति आयो 2x, so 2x को डेरिभेटिभ कति हुन्छ त 2, सो माथिमा 2 त हुनु पर्यो हैन। सो अब बल्ल गएर यसलाई हामी यस्तो फर्मुलामा लेख्न सक्छौँ हैन। सो मैले भनेको कुरा बुझ्नुभयो त? हेर्नु त।
हैन। के छ यो एक्स, एक्स को डेरिभेटिभ 1, सो 1 माथिमा छ अनि बल्ल गएर यो फर्मुला बनेको छ। सो यसको फर्मुला के भएको छ हेर्नु त, 1 divide by a tan inverse x by a plus c। हालाकि यसलाई तपाईले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनबाट बनाउनुहुन्छ यति नै आउँछ, तर हेर्नु त फर्मुला यदि तपाईले याद गरिदिनु भयो भने क्वेसन सोल्भ गर्न इजी हुन्छ। मानौ तपाईले भनिदियो जस्तै dx divide by 4 plus x square यसरी भनिदियो भने यसलाई तपाईले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनबाट सोल्भ गर्नुहुन्छ। पहिला put x is equals to 2 tan theta suppose गर्नुहुन्छ, त्यसपछि tan theta is equals to x by 2 गर्नुहुन्छ, थीटा is equals to के गर्नुहुन्छ tan inverse x by 2 गर्नुहुन्छ, त्यसपछि यसलाई डेरिभेटिभ गर्नुहुन्छ, फेरि इन्टिग्रेसनमा यसलाई राख्नुहुन्छ, फेरि के गर्नुहुन्छ, फेरि यो ट्रायङ्गल बनाउनुहुन्छ हैन, फेरि PB sorry H यो बी एन्ड यो पी, सो यो निकाल्नुहुन्छ, त्यसपछि फेरि tan theta is equals to p by b गर्नुहुन्छ नि के के गर्नुहुन्छ त्यति गर्नुभन्दा राम्रो के हो त यो फर्मुला याद गरिदिनुहोस्, इजी हुन्छ है त। सो ल हेर्नुहोस् त यो भयो। अब 2 नम्बरको कोही अप्सन के त फर्मुला हेर्नुहोस् त के त d by dx of x square minus a square हेर्नुहोस् है त के छ त x square minus a square then 1 divide by 2a log। अहिले के छ यो x square minus a square, a के छ त ए को अगाडिमा के छ नेगेटिभको साइन छ। सो मैले के गरेँ x minus a divide by x plus a, अहिले ए के छ त नेगेटिभ छ हैन। सो मैले यो गरेँ एन प्लस सी, यो के छ त कन्डिसन छ 12 मा, यो कन्डिसन पनि सोधिन्छ तर हाम्रो 11 मा यो फर्मुला नै छैन, सो यसलाई नयाद गर्नु होला। सो है त, सो यसलाई नसम्झिनु होला। ल सो यो के भयो त 2 नम्बरको। जस्तै अब 3 नम्बरमा हेर्नुहुन्छ भने हेर्नु त, सो हेर्नु त त्यस्तै 3 नम्बरमा हाम्रो के छ हेर्नु त dx divide by a square minus x square, अहिले ए के छ त पोजिटिभ छ। सो हेर्नु त के भयो 1 by 2a log and हेर्नु त sorry a square minus x square जुन छ, सो ए अहिले के छ पोजिटिभ, सो के त a plus x divide by a minus x plus c and यो के भयो त हाम्रो 3 नम्बरको फर्मुला भयो। त्यस्तै हेर्नु त 4 नम्बरमा के छ dx divide by root over a square minus x square छ भने के हुन्छ त sine inverse x by a plus c हैन। त्यस्तै हेर्नु त 5 नम्बरमा के छ dx divide by root over x square plus a square छ भने log x plus डिभाइडमा के छ त root over x square plus a square, so के गर्ने त यो root over x square plus a square त्यही थपिदिनु होला। मैले के गरेँ हेरौँ त dx divide by root over x square plus a square छ भने log x plus हैन root over x square plus a square गरिदिनु होला। त्यस्तै यदि तलमा के छ dx divide by root over x square minus a square छ भने के गर्नु होला log x plus root over x square minus a square गरिदिनु प्लस सी हैन। केही इजी केही गाह्रो छ त छैन, अलिकता याद गर्नु होला। अब त्यस्तै हाम्रो के छ हेर्नु त यसलाई हेर्नुहोस्, यसलाई र यसलाई कम्बाइन गरेर के त यो फर्मुला बनेको छ। जस्तै के छ integration of root over a square minus x square dx is equals to के गर्नु होला हेर्नु है त। So x by 2 and x by 2 into यही जुन हाम्रो इन्टिग्रेसन जसको इन्टिग्रेसन निकाल्न भन्छ root over a square minus x square हो अथवा root under x square plus a square जे होस् त्यसैलाई गरिदिनु होला। यो त तिनवटै फर्मुलामा कमन हुन्छ यति जुन हाम्रो यो 7 8 9 जुन छ यो तिनैवटामा यो कमन हुन्छ, बाद बाँकी यता मात्रै अलिकता डिफ्रेन्ट हुने हो। सो हेर्नु त के भयो कि integration of a root over a square minus x square, जस्तै यहाँ हेर्नुहोस् त के छ त dx divide by root over के छ त a square minus x square छ भने यसलाई हामीले के लेख्थ्यौँ sine inverse x by a लेख्ने गर्थ्यौँ। के लेख्ने गर्थ्यौँ sine inverse x by a लेख्ने गर्थ्यौँ हैन। त्यस्तै यहाँ हेर्नुहोस् त यो 7 नम्बरमा हेर्नुहोस् त मैले के गरेँ कि integration of root over a square minus x square dx छ भने x by 2 into root over a square minus x square, अहिले ए के छ त पोजिटिभ छ, ए स्क्वायर के छ अहिले पोजिटिभ छ, सो मैले के गरेँ plus a square by 2 गरेँ and sine inverse x by a plus c हैन, यति भयो। अब जस्तै 8 नम्बरमा हाम्रो हेरौँ त के छ, 8 नम्बर पनि के छ त सेम छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, सो 8 नम्बरमा हेर्नुहोस् त के छ, 8 नम्बरमा रुट ओभर हैन integration of root over x square plus a square dx is equals to के भयो त x by 2 root over के हुन्छ हेर्नु त, रुट ओभर के हुन्छ त यही x square plus a square भयो। अहिले हाम्रो यो के छ ए स्क्वायर पोजिटिभ छ, so plus a square by 2। अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् त 5 नम्बरमा के छ dx divide by root over के छ x square plus a square, then हामीले यति लेखेको थियौँ, सो मैले त्यही गरेर हेर्नु त log x plus root over a x square plus a square plus c भयो हैन, यो भयो। त्यस्तै 8 नम्बरमा पनि त्यही छ, हेर्नु त integration of root over x square minus a square dx छ भने मैले के गरेँ एक्स बाई 2, हेर्नु त यो सबैमा कमन आइराखेको छ x by 2 root over के त x square minus a square. अब यो ए स्क्वायर के भइदियो त नेगेटिभ, सो मैले के गरेँ minus a square by 2 and log, हेर्नु त यसको फर्मुला हेर्नुहोस् त 6 नम्बरमा dx divide by के छ त root over x square minus a square is equals to के लेखेको थियौँ हामी त log x plus root over x square minus a square plus c. So मैले यहाँ हेर्नुहोस् त के गरेँ log x plus root over x square minus a square plus c and यहीँ के भयो त हाम्रो यो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको एमसिक्यूमा यो 9वटा फर्मुला यदि तपाईँले याद गरिदिनु भयो भने के हुन्छ त तपाईँले इजिली सोल्भ गर्न सक्नुहुन्छ। नत्र तपाईँले अब म तपाईँलाई दुईवटा अप्सन दिन्छु। अप्सन नम्बर 1 कि त यो फर्मुला याद गरिदिनुहोस्, अप्सन नम्बर 2 कि त तपाईँले जुन ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको एक्सर्साइजमा जुन जसरी तपाईँले गर्नुभएको थियो 2 पेज र 2.5 पेज अथवा 1 पेज लगाएर त्यसरी गर्नुहोस्। यो फर्मुला याद गर्नुहुन्छ भने विदिन 10 सेकेन्ड अथवा 15 सेकेन्डको भित्रमा तपाईँले सोल्भ गर्नुहुन्छ र अप्सन नम्बर 2 चुज गर्नुहुन्छ भने 5 मिनट अथवा जति फास्ट गरे पनि 4 मिनट 5 मिनट 6 मिनट लाग्छ एउटा क्वेसनमा। अब कि त यो बाटो चुज गर्नुहोस् कि 1 नम्बरको बाटो चुज गर्नुहोस् कि त 2 नम्बरको बाटो चुज गर्नुहोस्। अब मलाई के छ त म त तपाईँहरूलाई बाटो हेराइदिन्छु, अब जुन बाटोमा तपाईँलाई सजिलो लाग्छ त्यो बाटोमा जानु होला है त। ल सो मैले तपाईँलाई दुईवटा बाटो दिएँ। अब हेर्नुहोस् त, अब हामी के गरौँ त यो ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ के छ। ल सो हेर्नु त फर्स्ट क्वेसनमा हाम्रो के छ कि integration of dx divide by root over के छ त 4 माइनस एक्स स्क्वायर। अब यसको पहिला हामी चारवटा अप्सन हेर्नुहोस्, यो भयो। अब रिमेम्बर गर्नुहोस् त यो रिमेम्बर गर्नुहोस् त integration of dx divide by के छ त a root over a square minus x स्क्वायरलाई हामी के लेख्ने गर्थ्यौँ त sine inverse x by a plus c. अब यही फर्मुलामा तपाईँले के गर्नुहोस् त यसलाई राखिदिनुहोस्। सो हेर्नुहोस् त के भयो, साइन इन्भर्स मैले लेखेँ, एक्सको ठाउँमा कति छ त, एक्सको ठाउँमा कति छ हेर्नु त, एक्सको ठाउँमा के छ त यो एक्सको ठाउँमा एक्स नै छ, एक्स स्क्वायर छ। सो मैले के गरेँ एक्स लेखेँ डिभाइड बाई ए को ठाउँमा कति छ हेर्नु त ए लेख्नु पर्यो, तर 4 भनेको के छ त 4 भनेको त ए स्क्वायर छ, सो ए भनेको 2 हुन्छ। सो के भयो त x by 2 plus c. अब sine inverse x by 2 plus c कहाँ छ, sine inverse x by 2 plus c कहाँ छ, यो बी नम्बरमा। सो हाम्रो के भयो B number is the right answer भयो। हेर्नु त कति छिटो हामीले सोल्भ गर्न सक्यौँ। सो के भयो हाम्रो बी नम्बर राइट भयो। यदि तपाईँले यो फर्मुला म तपाईँहरूलाई नसिकाएको भए अहिले यत्रो कति यो पनि यो सायद यति पनि हामीले सफिसियन्ट हुन्थेन यो क्वेसनको सोलुसनको लागि। सो अहिले हेर्नु त इजिली हामीले के गर्यौँ त फर्मुला याद भयो भने एक स्टेपमा एकछिनमै केही भयो त डिरेक्टली हामी यो फर्मुला लेखिदियौँ साइन इन्भर्स एक्स, एक्स चाहिन्छ भने यहाँ एक्स छ, सो एक्स मैले लेखेँ, ए चाहिन्छ तर हामी यो 4 के हो त a square is equals to 4 हो। हेर्नु त फर्मुलामा के थियो a square minus x square, यसले ए स्क्वायरको ठाउँमा के छ 4, so a square is equals to कति भयो 4, ए is equals to कति हुन्छ 2। सो मैले के गरेँ यहाँ 2 लेखिदिएँ प्लस सी एन्ड हाम्रो एन्सर नै बी भइदियो होइन। सो यसरी गर्नु होला, फर्मुला याद गर्नु होला है त। ल सो अब हामी 2 नम्बरको क्वेसनमा जाउँ त के छ हेर्नु त dx divide by के छ त dx divide by x square plus 9 is equals to, यसको पहिला चारवटा अप्सन हेर्नुहोस् ल ठिक छ। एन्ड यो फर्मुला तपाईँले याद गर्नुहोस्, हेर्नुहोस् त यो फर्मुला याद गर्नुहोस् त के त integration of dx divide by a square plus x square छ भने के लेख्नु होला 1 by a tan inverse x by a plus c। अब यसमा ए को ठाउँमा के छ यो यसले ए स्क्वायरको ठाउँमा कति छ त 9, so a is equals to कति हुन्छ 3, सो ए को ठाउँमा मलाई कति लेख्नु पर्यो 3, tan inverse x को ठाउँमा एक्स नै हुन्छ, फेरि ए को ठाउँमा कति 3। अब यो हेर्नुहोस् त कहाँ छ 1/3 कहाँ छ 1/3 यहाँ छ एउटा, त्यसपछि यहाँ -1/3 छ, यो अप्सन र यो अप्सन एलिमिनेट भयो किनभने 1/3 छँदै छैन। एन्ड त्यसपछि tan inverse x by 3 tan inverse x by 3 पनि छ। सो देयरफोर हाम्रो अप्सन के हुन्छ त अप्सन डी राइट हुन्छ। केही गाह्रो भयो त हामीलाई भएन यदि यो फर्मुला याद गर्नुहुन्छ भने हैन। सो यो भयो 2 नम्बरको सोलुसन। अब हेर्नुहोस् है त, सो मैले यो फर्मुला फेरि पनि किन रिपिट गर्दैछु किनभने यसो हेर्ने बित्तिकै जुन मैले तपाईँहरूलाई अहिले डिस्प्लेमा हेराएँ फर्मुलाहरू, त्यो फर्मुलाहरू यसो हेर्ने बित्तिकै त थाहा हुँदैन। सो हरेक क्वेसनमा मैले के गरेको छु जहाँ फर्मुला काम लाग्नु पर्नेछ त्यसरी मैले यसरी गरिदिएको छु। सो के हुन्छ त यसरी हेर्नुहुन्छ भने तपाईँहरूले पनि के गर्नुहुन्छ त भिडियोलाई पज गरेर सोलुसन गर्नुहुन्छ हैन। सो मैले के गरेको छु त फर्मुला छिटो त याद हुँदैन, सो क्वेसन सहित फर्मुला पनि रिकल म के गरिरहेको छु त गरिराखेको नै राखेको छु। सो यो के भयो त हाम्रो दुईटा क्वेसनको सोलुसन भयो। अब थर्ड क्वेसनमा जाउँ त के छ ल।
थर्ड नम्बरमा हेर्नुहोस् त के छ, यो त हाम्रो फर्मुला नै छ, dx divide by root over x square plus a स्क्वायरको formula के थियो हेर्नुहोस् त, रिकल गर्नुहोस् त फर्मुला के थियो हैन। तपाईले हेरिहाल्नुभयो कुन फर्मुला हुन्छ त, सी नम्बर। यो मैले फर्मुला नै लेखाएको छु, के छ integration of dx divide by root over x square plus a square छ भने के थियो, log x plus root over x square plus a square plus c, जुन हाम्रो अप्सन नम्बर सीमा छ हैन। ल ठिक छ, यो भयो। अब 4 नम्बरमा हेर्नुहोस् त के छ, यो कति सजिलो, तपाईलाई खाना के को छ त, त्यो प्लेटमा खाना सबै थोक राखेर दिएको छ अनि मुखमा खुवाइ पनि दिइराखेको छ हैन, मुखमा पनि दिइराखेको छ अरूजनाले। सो कति सजिलो भयो तपाईलाई, खाना पनि सजिलो भयो, केही मेहनत पनि लागेन। सो हेर्नुहोस् त यसमा मैले किन भने हेर्नुहोस् त, integration of dx divide by root over के छ त, a square minus x square is equals to के छ हेर्नु त, sine inverse x by a plus c छ। Then integration of के भनेको छ, dx divide by root over 9 minus 4x square, यसको इन्टिग्रेसन के हुन्छ तपाईलाई भनेको छ। सो हेर्नुहोस् त हाम्रो चारवटा अप्सन भयो। अब हेर्नुहोस् त यसलाई योसित कम्पेयर गरिदिनुहोस् र मैले तपाईहरुलाई फर्मुला के सिकाएको थिएँ, जस्तै dx divide by के छ 9 माइनस 4x square, यसलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ, dx divide by 3 को होल स्क्वायर माइनस के त 2x को होल स्क्वायर। अनि मैले तपाईहरुलाई फर्मुला भनेको थिएँ, जस्तै a square plus x square dx छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ, dx divide by a को होल स्क्वायर प्लस x को होल स्क्वायर। अब कसको होल स्क्वायर छ त, x को, x जुन भेरिएबल छ त्यसको डेरिभेटिभ कति हुन्छ 1, सो 1 यहाँ मल्टिपलमा छ। सो देयरफोर तपाईले यसको फर्मुला के लेख्नुहुन्थ्यो त, 1 by a tan inverse x by a plus c लेखिहाल्नुहुन्थ्यो। तर अहिले जुन हाम्रो हेर्नुहोस् त यहाँ के छ, a square and x square, x को डेरिभेटिभ 1 त यहाँ छ, तर यहाँ के छ हेर्नु त 4x square, यसलाई कति लेख्न सक्नुहुन्छ 2x को होल स्क्वायर। अब यो भित्रको डेरिभेटिभ कति हुन्छ त, भित्रको डेरिभेटिभ त 2 हुन्छ, तर माथिमा 2 छ छैन। सो यसलाई तपाईले डिरेक्टली यति लेख्न सक्नु हुँदैन, सो अलिकता यसमा चेन्ज गर्नुपर्ने हुन्छ। सो यही रफमै गरौँ न, के यदि मैले 2 यहाँ थप्नु पर्छ, सो आफै मैले त 2 मलाई थप्न मिल्दैन, 3 को के भयो whole square minus 2x के भयो होल स्क्वायर, सो बाहिर पनि 2 ले यसलाई ब्यालेन्स गर्नु पर्यो। अब मलाई 1 बाई 2 भयो एन्ड अब के गर्नुहोस् 1 by 2 and sine inverse x को ठाउँमा कति छ त 2x छ एन्ड a को ठाउँमा कति छ त 3 छ, सो यति भयो प्लस c। And यो हाम्रो अप्सन कुनमा छ त अप्सन नम्बर b मा छ। सो हाम्रो अप्सन नम्बर के भयो त हेर्नु त अप्सन नम्बर b हाम्रो राइट एन्सर भयो। सो हेर्नु त अलिकता मात्रै चेन्जेस गर्नुपर्छ है त। सो फर्मुला याद गरेर मात्रै हुँदैन, फर्मुला कसरी त्यो बनेको छ त्यो पनि थाहा हुनुपर्छ नि, अनि बल्ल गएर सोलुसन गर्नुपर्ने हुन्छ। अहिले मानौ मैले जुन यो डेरिभेटिभको कन्सेप्ट नदिएको भए तपाईँले यसलाई एकैचोटि के गर्नुहुन्थ्यो, साइन इन्भर्स भयो, एक्सको ठाउँमा कति त एक्स नै लेख्ने, ए को ठाउँमा कति लेख्ने 3, सो 3 लेखिदिनुहुन्थ्यो, सरी एक्सको ठाउँमा कति त 2x, so 2x लेख्नुहुन्थ्यो एन्ड ए को ठाउँमा 3 लेखिदिनुहुन्थ्यो एन्ड यो यसमा टिक लगाइदिनुहुन्थ्यो। एन्ड त्यसपछि इक्जाममा यसो रिजल्ट आउँदाखेरि यो त रङ भएको छ, ल किन भयो रङ, सरले त हामीलाई यही फर्मुला सिकाउनु भएको छ, सरसित गएर झगडा गर्नुहुन्छ हैन, तर सरले फेरि भन्नु गाली गर्नुहुन्छ, ए बक्लोल यसको डेरिभेटिभ के त, कहाँ खोइ लेखिस यसको डेरिभेटिभ, ब्यालेन्स गर्नु परेन सर तपाईँले सिकाउनु नै भएन, तर मैले सिकाइदिएँ हैन। ल ठिक छ, सरले सिकाउनु भयो भने धेरै राम्रो छ, तर सिकाउनु भयो भने यो भिडियोमा सिकिहाल्नु भयो। ल ठिक छ, यति भयो हैन। ल ठिक छ, अब हामी के गरौँ 5 नम्बरमा जाउँ। 5 नम्बरमा पनि त्यस्तै छ हेर्नुहोस् त, तर यसको अप्सन चाहिँ रङ छ है त। जस्तै अप्सन हेर्नुहुन्छ भने हेर्नु त, यसमा एन्सर हामी निकाल्छौँ, त्यो एन्सर हाम्रो बुकमा छैन हैन, तर यो कन्सेप्ट अनुसार त एन्सर चाहिँ त्यही हुनुपर्ने जो अब के हुन्छ त्यो हेर्नु है त। जस्तै के छ हेर्नु त, dx divide by x square plus 25 छ भने यहाँ तपाईँको बुकमा के छ ए छ, तर यहाँ के हुन्छ 5 हुन्छ है त। अलिकता सोलुसन गरेको छ तर फुल सोलुसन गरेको छैन। सो 1 बाई 5 tan inverse के छ त x by 5, then यतिलाई यति is equals to कति हुन्छ त, यसलाई योसित कम्पेयर गरिदिनुहोस्। सो तपाईँले त फर्मुला थाहा नै छ। सो मैले अहिले भर्खर फर्मुला के डिस्कस गरेँ, जस्तै x square plus a square छ भने यसलाई कसरी लेख्न सक्नुहुन्छ त dx divide by x को होल स्क्वायर प्लस के त ए को होल स्क्वायर। सो x को होल स्क्वायर छ भने भेरिएबल x को डेरिभेटिभ कति 1, सो 1 माथिमा छ हैन। कुनै पनि नम्बरसित लाई 1 सित मल्टिप्लाई गर्नुहुन्छ भने फेरि त्यही आउने, सो यसमा 1 छ। सो यसलाई एकैचोटि तपाईँले के लेख्न सक्नुहुन्छ त 1 by a tan inverse x by a plus सित लेख्न सक्नुहुन्छ। तर यसमा हेर्नुहोस् त, यसमा यसो हेर्दाखेरि के छ त dx divide by 16x स्क्वायरले के लेख्न सक्नुहुन्छ 4x को होल स्क्वायर प्लस 81 लाई कति लेख्न सक्नुहुन्छ 9 को होल स्क्वायर। अब यो 4x को डेरिभेटिभ कति त 4, 4x को डेरिभेटिभ कति त 4। सो मलाई माथिमा कति चाहिन्छ 4।
तलमा पनि यसलाई ब्यालेन्स गर्नका लागि कति चाहिन्छ? 4। अब बल्ल यो फर्मुलामा जान्छ। सो 1/4 भयो डट 1 बाई ए, ए को ठाउँमा कति छ? 9। So therefore 1/9 and tan inverse x को ठाउँमा कति छ त? 4x divide by and त्यसपछि ए को ठाउँमा कति छ? 9। So therefore 9 plus c। यसलाई सोल्भ गर्नुहुन्छ, 9 4 जा कति हुन्छ? 36 एन्ड tan inverse कति हुनु पर्यो त? 4x divide by 9 plus c। तर हेर्नुहोस् त अप्सन नम्बर डीमा 1/9 मात्रै दिएको छ, अलिकता यो के छ? मिस्टेक छ है त। सो मैले अब त्यत्तिकै सारिदिएँ। अब यहाँ कति लेख्नुहोस् त? 36 क्वेसनलाई सच्याउनु होला है त। सो अब नसच्याउँदा अब यसमा मैले के गरेँ त? त्यतिकै लेखिदिएँ है त। ल ठिक छ। सो यो कन्सेप्ट थाहा राख्नु होला, सोल्भ गर्न सक्नुहुन्छ। सो अब हामी के गरौँ त? सो यो पनि बुझ्नुभयो हैन। अब हामी 6 नम्बरमा जाउँ त के छ हेर्नु त। 6 नम्बरको क्वेसन के छ? इफ, यो पनि त त्यही भयो हेर्नु त, if integration of dx divided by x square minus a square is equals to log x plus root over x square minus a square छ भने then dx divide by root over 25x square minus 9। यसलाई मैले यहीँ के गर्छु त? अलिकता सोल्भ गरिदिन्छु। के हुन्छ हेर्नु त, 25x square को के हुन्छ? 5x को के हुन्छ त? होल स्क्वायर माइनस कति हुन्छ? 3 को होल स्क्वायर। अब is equals to कति त हैन? हेर्नुस् त हाम्रो अप्सन यो भयो। अब यसमा हामी कम्पेयर गर्नुस् हेर्नु त, 5x को डेरिभेटिभ कति त? 5। यहाँ छ त? छैन। सो मैले यहाँ 5 थपेदैन, आफै मनले थप्नु पर्दैन, बाहिर पनि थप्नु पर्यो। ल ठिक छ। अब यसलाई अब के गर्नुस् त? फर्मुलामा लग्नुस्, 1/5 जस्ताको त्यस्तै भयो लग एन्ड x को ठाउँमा कति लेख्न मिल्छ त? x को ठाउँमा हाम्रो कति छ त? 5x हो, 5x लेखे प्लस रुट ओभर केही नगर्नुस्, यति सारिदिनुस्। रुट ओभरमा हेर्नु त, रुट ओभरमा जे छ त्यही नै यता सारेको छ। सो आँखा चिम्लेर के गर्नुस् त? 25x square minus 9 गरिदिनुस् प्लस सी। अब यो हेर्नुस् त कुन छ, कहाँ छ त? अप्सन नम्बर बीमा छ। सो हाम्रो के भयो त? अप्सन नम्बर बी चाहिँ के भयो त? राइट एन्सर भयो। केही गाह्रो भयो त? भएन। सो अब हामी के गरौँ त? 7 नम्बरमा जाउँ, केही गाह्रो भएन भने। अब यो क्वेसन हाम्रो के छ त? ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनबाट बनाउँदा पनि हुन्छ। र अर्को हेर्नुस् त, अर्को एन्टी डेरिभेटिभ सब्स्टिट्युसन मेथडबाट बनाउँदा पनि हुन्छ। कसरी त हेर्नुस् त, हाम्रो यो अप्सन भयो चारवटा। यदि हेर्नुस् त, यदि तपाईले के गर्नुभयो भने यो जुन हाम्रो के छ त y is equals to tan inverse x, जुन हाम्रो यो tan inverse x छ त्यसलाई y तपाईले सपोज गरिदिनु भयो भने के गरिदिनु भयो भने सपोज गरिदिनु भयो भने यसको tan inverse x को डेरिभेटिभ के हुन्छ त? 1 divide by 1 plus x square हुन्छ। अब यहाँबाट dy निकाल्नु भयो भने के हुन्छ हेर्नु त, 1 divide by 1 plus x square dx हुन्छ। अब तपाईले के गर्न सक्नुहुन्छ त, यतिको ठाउँमा के छ 1 divide by 1 plus x square dx भनेको हेर्नु त, यतिको ठाउँमा यो यसलाई अब कसरी तपाईले एरेन्ज गरेर लेख्नुहुन्छ भने कति हुन्छ हेर्नु त, tan inverse x dot 1 divide by 1 plus x square dx लेख्न सक्नुहुन्छ कि नै? सक्नुहुन्छ। सो यतिको ठाउँमा तपाईँ के लेख्न सक्नुहुन्छ त, dy लेख्नुहुन्छ। एन्ड tan inverse x को ठाउँमा कति लेख्न सक्नुहुन्छ, y। So मैले हेर्नुहोस् त नेक्स्ट स्टेपमा त्यही गरेको छु। अब y को इन्टिग्रेसन कति हुन्छ त, y square by 2 plus c। अब हेर्नुहोस् त, अब यो y को ठाउँमा तपाईले कति लेख्न सक्नुहुन्छ, यो y is equals to y square by 2 कसरी आयो हेर्नुहोस् त, फर्मुला याद गर्नुहोस्, x to the power n dx छ भने x to the power n plus 1 divide by n plus 1 plus c। x लाई x नै लेखे, पावरमा जति छ एक पावर बढाइदिनु होला, तलमा डिभाइडमा जतिले पावर बढाउनुहुन्छ डिभाइडमा पनि त्यही गर्नु होला। सो हेर्नु त मैले के गरेको छु कि y को पावरमा 1 छ भने मैले 2 गरिदिएँ एन्ड डिभाइड पनि केले गरिदिएँ, 2 ले गरिदिएँ प्लस c। अब y तपाईँले के सपोज गर्नुभएको छ त, tan inverse x। So मैले हेर्नुहोस् त के गरेँ, यो 1 बाई 2 लाई मैले के गरेँ सेपरेट गरिदिएँ एन्ड y को ठाउँमा tan inverse x को होल स्क्वायर लेखिदिएँ। अब यो tan inverse x को के भयो त whole square plus c and यही हाम्रो के भयो एन्सर भयो। सो यो कुन एम अप्सनसित म्याच भइराखेको छ त c। So हाम्रो के भयो त यो 7 नम्बरमा, 7 नम्बरको के भयो त अप्सन नम्बर सी राइट भयो हैन। सो केही गाह्रो भयो त भएन हैन। ल ठिक छ। सो केही गाह्रो भएन भने अब हामी 8 नम्बरमा जाउँ त के छ। ल ठिक छ, 8 नम्बरमा हेरौँ त के छ। ल हेरौँ त 8 नम्बरमा के छ। सो हेर्नु त के भनेको छ, integration of s root over a square minus x square dx is equals to के भनेको छ, a square by 2 sine inverse x by a plus 1 by 2 x root over a square minus x square plus c। यसलाई अलिकता के गरेको छ मैले तपाईहरुले कुन फर्मुला भनेको थियो हेर्नु त, x by 2 root over a square minus x square plus a square by 2 and sorry के हुन्छ त साइन इन्भर्स Sine inverse x by a plus c भनेको थिएँ, तर यो फर्मुला त्यस्तो छ त? छैन। छ नि, किन छैन? भौसाहरू हेर्नुहोस् त, यति पार्टलाई पहिला लेखेको छ र यति पार्टलाई त्यसपछि लेखेको छ, तर केही फरक छ त? छैन। सो हामीलाई अब integration of root over 36 minus x स्क्वायरलाई अब के गर्नुपर्छ त? यसरी सोल्भ गर्नुपर्छ। सो यसलाई तपाईँले कति लेख्न सक्छु हेर्नु, के कति लेख्न सक्नुहुन्छ हेर्नु त, 36लाई कति लेख्न सक्नुहुन्छ? 3 6को स्क्वायर माइनस एक्सको होल स्क्वायर। अब एक्सको डेरिभेटिभ कति त? 1। सो 1 यहाँ छ त? छ। 1 हेर्नु त, 1 त जहाँसुकै हुन्छ हैन, जुनसुकै नम्बर्सको मल्टिपलमा हुन्छ 1। सो यति भयो। अब यसको हाम्रो अप्सन यो चारवटा भयो। अब हामी सोल्भ गरौँ। सो तपाईँले के गर्नुहुन्छ हेर्नु त कि अब a square by 2, a square हाम्रो कति छ त? A square is equals to 36 छ। हेर्नु त, यसलाई तपाईँले योसित कम्पेयर गर्नुहुन्छ भने a square is equals to 36। So कति हुन्छ हेर्नु त, 36 डिभाइड बाई 2 भने कति हुन्छ? 18। एन्ड साइन इन्भर्स एक्सको ठाउँमा कति छ त? एक्स नै छ हैन। एन्ड ए को ठाउँमा कति छ त? 6। सो एक्स बाई 6 भयो, प्लस एक्स को ठाउँमा कति छ त? एक्स को ठाउँमा कति छ त? एक्स नै छ। सो कति हुन्छ त? X divide by 2 and root ओभरमा जे छ त्यसैलाई त्यतिकै सारिदिनुहोस्, 36 minus x square plus c। अब यो हाम्रो कुन अप्सनसित म्याच भइराखेको छ एकचोटि हेर्नुहोस् त, अप्सन नम्बर डीसित 18 को 18 tan inverse x by 6 plus 1 divide by 2x and root over 36 minus x square plus c। So के भयो त हाम्रो यही भयो यो क्वेसनको सोलुसन हैन। सो यो हाम्रो के थियो त? ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको 8वटा एमसिक्यू थियो। अब हामी कुनमा जान्छौँ त? अब हेरौँ त एन्टी डेरिभेटिभ बाई पार्टमा जान्छौँ कि केमा जान्छौँ हेरौँ त। ल हेर्नुहोस् त क्वेसन नम्बर, ल एन्टी डेरिभेटिभ बाई पार्टमै नै छौँ। सो हेर्नु त, एन्टी डेरिभेटिभ बाई पार्ट पढाउने बेलामा मैले तपाईहरुलाई integration of u dot v dx को फर्मुला नै लेखेको थिएँ। यदि तपाईले त्यो फर्मुला सम्झिनुहुन्छ भने ठ्याक्कै गरिदिनुहुन्छ, यदि सम्झिनु हुँदैन भने मलाई थाहै छैन तपाईहरुले एबिसिडी मध्ये कुन अप्सनमा टिक लगाउनुहुन्छ हैन। यदि थाहा छ भने तपाईले त यो अप्सन नम्बर सीमा टिक लगाएर आउनुहुन्छ एन्ड इक्जाममा 1 मार्क पनि अब्टेन गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने अब कुनमा टिक लगाउनुहुन्छ, टिक लगाउनु हुँदैन, त्यो त तपाईलाई पनि थाहा छैन हैन। सो देयरफोर के गर्नु होला त, एन्टी इन्टिग्रेसन बाई पार्टमा त, एन्टी डेरिभेटिभ बाई पार्टमा त एउटा मात्रै फर्मुला छ, के छ त यो फर्मुला छ। सो यो फर्मुला छ भने यो फर्मुला छ हैन, एन्टी डेरिभेटिभ बाई पार्टको इन्टिग्रेसन अफ you dot भी को यो फर्मुला छ। सो एउटा मात्रै फर्मुला छ, केही गाह्रो छैन। सो 20-25 वटा फर्मुला भए पो तपाईहरुलाई गाह्रो हुन्थ्यो, तर यहाँ एउटा मात्रै फर्मुला छ। सो के गर्नु होला त, याद गर्नु होला। यदि याद छ भने अप्सन नम्बर सीमा टिक लगाउनुहुन्छ र 1 मार्क अब्टेन गर्न सक्नुहुन्छ। अब हामी के गरौँ त, क्वेसन नम्बर 2 मा जाउँ। के छ, मैले तपाईहरुलाई हेर्नुहोस् त, यसको पहिला चारवटा अप्सन हेर्नुहोस्, हेर्दै गर्नुहोस्। अब एउटा मैले तपाईहरुलाई के पढाएको थिएँ रिमेम्बर गर्नुहोस् त, I am late in class तपाईहरुले पढाएको थिएँ। यो के हो हेर्नुहोस् त, युभिडिएक्स, यु भनेको के हो त, यु भनेको के हो, फर्स्ट फंक्सन के हो त, फर्स्ट फंक्सन हो यु भनेको। र भी भनेको के हो त, भी भनेको के हो त, सेकेन्ड फंक्सन हो। यो किन भने पहिला हामीलाई यो के हो, यु भनेको फर्स्ट फंक्सन, भी भनेको सेकेन्ड फंक्सन। यो फर्मुला कसरी याद गर्ने, फर्स्ट फंक्सनलाई छोड्ने, सेकेन्ड फंक्सनको इन्टिग्रेसन गर्ने, फेरि फर्स्ट फंक्सनको डेरिभेटिभ गर्ने, सेकेन्ड फंक्सनको इन्टिग्रेसन गर्ने र यहाँबाट भ्यालु आएको सबैलाई फेरि इन्टिग्रेसन गर्ने। सो देयरफोर हामीलाई फर्स्ट फंक्सन र सेकेन्ड फंक्सन छुट्याउनु पर्ने हुन्छ। अब मानौ के छ त, e to the power x sine x छ भने तपाईँले अब हेर्नुहोस् त, अब e to the power यसमा यो अलिकता एक्सेप्सनतिर पर्छ, यसलाई छोडिदिनुहोस्। जस्तै मानौ के छ त, x sin x छ भने अब यो दुईटालाई मानौ x sin x लाई इन्टिग्रेसन गर्नुहुन्छ, अब यहाँबाट आएको एन्सर बेग्लै हुन्छ र sin x dot x यसको इन्टिग्रेसन गर्नुहुन्छ भने बेग्लै हुन्छ, किनभने इन्टुमा छ भने 2.3 गर्नु अथवा 3.2 गर्नु त एउटै कुरा हुन्छ, तर इन्टिग्रेसन गर्ने बेलामा फरक भइहाल्छ। सो देयरफोर त्यसैले के भनेको छ त, युलाई फर्स्ट फंक्सन र भीलाई सेकेन्ड फंक्सन, अनि यसलाई अलिकता एरेन्ज गरेर लेख्नुपर्ने हुन्छ, अनि बल्ल गएर हामी भ्यालु सोलुसनतिर पुग्छौँ। सो मैले तपाईहरुलाई यो सिकाएको थिएँ, I am late in class, where I भनेको के हो त, इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन। सो यदि क्वेसनमा हाम्रो केही आयो भने, जस्तै कुनै पनि फंक्सन आयो भने हामी फर्स्ट प्रायोरिटी कसलाई दिन्छौँ त, फर्स्ट प्रायोरिटी कसलाई दिन्छौँ त? इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन। आईबाट के त? Inverse trigonometric function. त्यसपछि एलबाट के भयो त? लोगारिथमिक फङ्सन। एबाट के भयो त? अल्जेब्रिक फङ्सन, हैन? एन्ड टीबाट के भयो त? ट्रिग्नोमेट्रिक फङ्सन। ईबाट के भयो त? Exponential function. And यो सीबाट के हुन्छ त? कन्स्ट्यान्ट। सीबाट के त? कन्स्ट्यान्ट। अब मानौ के गर्नुभयो त, जस्तै मानौ अहिले हामीसित के छ त? log 3x dx। अब यसलाई बाई पार्टबाट के गर्नुहुन्छ? यहाँ त एउटा मात्रै फङ्सन छ, सो के गर्नुहुन्छ त? log 3x dot 1 dx गर्नुहुन्छ। 1 त जहाँसुकै पनि हुन्छ। अब प्रायोरिटी अनुसार फर्स्टमा के पर्छ त? हेर्नुहोस् त, यो यसमा हेर्नुहोस् त, फर्स्टमा के पर्छ त? कन्स्ट्यान्ट र लोगारिथमिक मध्ये फर्स्टमा के आइराखेको छ त? लोगारिथमिक। सो यसलाई हामी के गर्छौँ? log 3x लाई यु भन्छौँ र 1 लाई के भन्छौँ? भी भन्छौँ। सो यसलाई हामी के भन्छौँ हेर्नु त, log भनेको फर्स्ट फङ्सन, log 3 भनेको फर्स्ट फङ्सन भयो र log 1 भनेको सेकेन्ड फङ्सन भयो भने कन्स्ट्यान्ट भनेको सेकेन्ड फङ्सन भयो। अब यो फर्मुलामा हामी राखिदिन्छौँ। सो हेर्नुहोस् त, मैले सोलुसन त्यहीँ गरेको छु। हेर्नु त, सोलुसन log 3x भनेको फर्स्ट फङ्सन, ln 3x भनेको फर्स्ट फङ्सन भयो भनेको log 3x भन्नु अथवा ln 3x भन्नु कुरा एउटै हो है त। log 3x भनेको केही छैन भने बेस e हुन्छ, त्यो सेल्फ अन्डरस्टुड हो, मैले तपाईँलाई कतिचोटि भनिदिएँ। ल log 3x अनि त्यसपछि के गरेँ त? 1 1 नलेखे पनि भयो, dx को इन्टिग्रेसन गरेँ, फेरि इन्टिग्रेसन अब log के भयो त? log 3x को के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो, त्यसपछि फेरि dx को इन्टिग्रेसन, यहाँबाट होल भ्यालु के गर्नु पर्यो त? डेरिभेटिभ इन्टिग्रेसन गर्नु पर्यो। अब मैले तपाईँहरूलाई यो के त, यो log 3x यसरी ln, मैले त ln लेखेको थिएन, मैले के लेखेको थिएँ त? log f of x। यसको डेरिभेटिभ कसरी गर्ने त? कसरी गर्ने? लगसित जुन फङ्सन छ त्यसलाई के गरिदिनु होला? 1 डिभाइड बाई फङ्सन राखिदिनु होला, यति गर्नु होला। इन्टु यो लगसित जुन फङ्सन छ त्यसको डेरिभेटिभ गरिदिनु होला, हैन? त्यही हाम्रो के हुन्छ त? log f of x को के हुन्छ त? डेरिभेटिभ हुन्छ। जसले अहिले हाम्रो के छ त? ln 3x छ। सो फङ्सनमा के छ? लगसित 3x, so के गर्नु होला त? 1 डिभाइड बाई 3x गरिदिनु होला। इन्टु फङ्सन के छ? 3x हो, 3x को डेरिभेटिभ कति? 3, यो 3 र यो 3 क्यान्सल भएर बाँकी कति भयो त? 1 अपन x। यो मैले ट्रिक किन भने तपाईँले चेन रुलबाट बच्नुहुन्छ, इजी हुन्छ, नत्र यसलाई चेन रुलबाट गर्नुहुन्छ भने यो लगभग एक पेज जति यसको सोलुसन हुन्छ। यसैको सोलुसन के त? आधी पेज जति जान्छ। सो यो बच्नका लागि मैले तपाईँलाई ट्रिक भने। सो मैले के ट्रिक भने, यदि d by dx of लगसित कुनै पनि फङ्सन छ भने 1 डिभाइड बाई, यसलाई म राम्ररी नै लेखिदिन्छु, तपाईँहरूलाई इजी हुन्छ। ल यहाँ हेर्नुहोस् त, यहाँ मैले लेखिदिएँ d by dx of लगसित जुनसुकै फङ्सन होस् त्यसलाई 1 डिभाइड बाई त्यो फङ्सन गरिदिनु होला, इन्टु के गरिदिनु होला? त्यो फङ्सनको डेरिभेटिभ, एन्ड यही हाम्रो के हुन्छ? एन्सर। सो यसलाई अलिकता म एरेन्ज गरेर लेखिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, के हुन्छ त? एफ प्राइम एक्स, एन्ड यही हाम्रो के हुन्छ? यसको एन्सर हुन्छ। सो हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब यो अनुसार त हाम्रो एन्सर कुन भयो त? हाम्रो एन्सर हुन्छ हेर्नु त। सो यसलाई मैले अब के गरेँ, एक्स यो 1 को इन्टिग्रेसन एक्स हुन्छ, एक्स ल x ln 3x minus, अब यतिको इन्टिग्रेसन डेरिभेटिभ कति हुन्छ त? 1 बाई एक्स हुन्छ, त्यो मैले हेराइदिएँ। फेरि यो एक्स र एक्स क्यान्सल भएर बाँकी हुन्छ 1, सो 1 को इन्टिग्रेसन एक्स हुन्छ। सो यो अनुसार हाम्रो अप्सन कुन राइट भइराखेको छ हेर्नु त? Option number C. So हाम्रो अप्सन नम्बर सी के भयो त? राइट एन्सर भयो। केही गाह्रो भयो त? भएन। भएन भने अब हामी नेक्स्टमा जाउँ। ल सो हेर्नुहोस् त, नेक्स्ट क्वेसन नम्बर के छ त? 3। सो हेर्नु त, एक्स एलएन एक्समा I am late in class, I am late in class अनुसार हेर्नुहोस् त, आफैलाई यो चारवटा अप्सन हेरिदिनुहोस्। ल I am late in class अनुसार फर्स्टमा के पर्छ त हेर्नुहोस् त, एलबाट लोगारिथमिक, एबाट के त? अल्जेब्रिक। सो फर्स्टमा के पर्छ त? फर्स्टमा त हाम्रो लोगारिथमिक पर्छ, त्यसपछि के पर्छ त? अल्जेब्रिक पर्छ। सो मैले हेर्नुहोस् त, मैले के गरेँ, फर्स्टमा लोगारिथमिकलाई छोडेँ, अल्जेब्रिकको डेरिभेटिभ गरेँ, इन्टिग्रेसन गरेँ, फेरि जुन फङ्सनलाई मैले छोडेको थिएँ एलएनएक्सलाई त्यसको डेरिभेटिभ गरेँ र फेरि एक्सको के गरेँ त? इन्टिग्रेसन गरेँ। सो त्यस्तै अब हेर्नुहोस् त, यतिलाई कति लेख्न सकिन्छ त? एक्सको इन्टिग्रेसन के हुन्छ? X square over 2 and ln 2x जस्ताको। त्यस्तै माइनस यसको डेरिभेटिभ के हुन्छ हेर्नुहोस् त, मैले भने 1 बाई 2x लेख्नु होला, 2x को डेरिभेटिभ कति? 2, 2 र 2 क्यान्सल भएर 1 बाई एक्स भयो। फेरि यसको इन्टिग्रेसन कति हुन्छ त? X square over 2। अब हेर्नुहोस् त, यो एक्स र एक्स क्यान्सल भएर बाँकी कति हुन्छ? एक्स। सो हेर्नुहोस् त, मैले के गरेँ, यो 1 बाई 2 पहिला कन्स्ट्यान्ट बाहिर गरिदिएँ, बाँकी कति हो? एक्स। एक्सको इन्टिग्रेसन कति हुन्छ त? X square 2। यो मैले किन फास्ट गरिराखेको छु भन्दाखेरि यसको एक्सर्साइज सोल्भ गरिसकेको छु मैले र त्यसमा राम्ररी नै मैले तपाईँहरूलाई कन्सेप्ट दिएको छु कसरी सोल्भ गर्ने भनेर। सो यसमा अब त्यतिकै फुल सोल्युसनतिर नजाउँ, सर्टकटमा जाउँ है त। ल सो अब यसलाई सोल्भ गरिदिनुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, यति हाम्रो के हुन्छ त? एन्सर हुन्छ। सो यो हाम्रो कुन अप्सनमा मिलिराखेको छ त? अप्सन नम्बर एमा।
हैन। सो हाम्रो यो 3 नम्बरको के भयो त? अप्सन नम्बर ए चाहिँ राइट भयो, हैन। केही गाह्रो भयो त? भएन, हैन। यो मैले एन्टी डेरिभेटिभ बाई होइन बाई पार्ट मैले सिकाएको छु राम्ररी। सो यदि तपाईलाई समस्या छ भने त्यहाँ गएर फुल सोलुसन हेर्नु होला। एउटा कुनै क्वेसनको फुल सोलुसन हेर्नुहुन्छ भने सबै कन्सेप्ट आउँछ है त। सो यहाँ पनि मैले भनिदिएँ। अब एमसिक्यू हो, किन फुल सोलुसनतिर जानु होइन। ल ठिक छ, सो यो गर्नु होला। अब हामी 4 नम्बरमा जाउँ त के छ। सो हेर्नुहोस् त 4 नम्बरको question integration f sin x dx is equals to option चारवटा भयो। अब अल्जेब्रिक र ट्रिग्नोमेट्रिक मध्ये पहिला कुन आउँछ त? I am late in class. लेटमा हेर्नुहोस् त, पहिला त अल्जेब्रिक छ, त्यसपछि ट्रिग्नोमेट्रिक छ। सो देयरफोर हामीलाई कसलाई एरेन्ज गर्नुपर्छ? पहिला अल्जेब्रिक, त्यसपछि ट्रिग्नोमेट्रिक। सो मैले कसलाई छोड्नु पर्यो त? यो एक्स भनेको हाम्रो के भयो? यु, र यो साइन एक्स भनेको भी। सो मैले के गरेँ त? एक्सलाई छोडेँ, साइन एक्सको इन्टिग्रेसन गरेँ, फेरि एक्सको डेरिभेटिभ गरेर साइन एक्सको के गरेँ त? इन्टिग्रेसन गरेँ। अब हेर्नुहोस् त, अब एक्सको एक्स एन्ड साइन एक्सको इन्टिग्रेसन के हुन्छ? Minus cos x. So minus के भयो त? माइनस कस एक्सलाई मैले एरेन्ज गरेर लेखेँ भने त्यो एकैचोटि के भयो त? Minus x cos x minus, अब यसको डेरिभेटिभ त 1 हुन्छ, छोडिदिनुहोस्। अब यसको इन्टिग्रेसन कति हुन्छ? साइन एक्सको इन्टिग्रेसन कति हुन्छ? Minus cos x. So minus cos x भयो। यो माइनस यहाँ गएर के हुन्छ त? प्लस हुन्छ। सो हेर्नुहोस् त के भयो? प्लस भयो। एन्ड त्यसपछि फेरि कस एक्सको इन्टिग्रेसन के हुन्छ त? Sine x plus c. And यही हाम्रो के भयो त? एन्सर भयो। सो यो एन्सर कुनमा म्याच भइराखेको छ त? डीमा। सो डी के भयो त? त्यही हाम्रो के भयो त? एन्सर भयो, हैन। केही गाह्रो छ त? छैन। अब केही गाह्रो भएन भने के गर्नु होला त? अब नेक्स्टमा जानु त के छ? 5 नम्बरमा जाउँ त के छ? ल ठिक छ, 5 नम्बरमा हेरौँ। अब हेर्नुहोस् त, अब यो हाम्रो के छ त? अल्जेब्रिक फङ्सन छ र यो हाम्रो के छ त? एक्सपोनेन्सियल फङ्सन छ। र LATE मा हेर्नु त, I am late in क्लासमा हेर्नुहोस् त के छ। पहिला के आउँछ त? पहिला अल्जेब्रिक आउँछ अनि बल्ल एक्सपोनेन्सियल आउँछ। सो यसलाई अरेन्ज गरेर लेख्दाखेरि फर्स्टमा हामी के लेख्छौँ त? अल्जेब्रिकलाई, त्यसपछि एक्सपोनेन्सियललाई, होइन। ल ठिक छ, सो अप्सन हाम्रो यो भयो। अनि एरेन्ज गरेर लेख्दाखेरि मैले एक्सलाई छोडेँ, e to the power 2x को मैले के गरेँ त? इन्टिग्रेसन गरेँ र के गरेँ त? एक्सको डेरिभेटिभ गरेर फेरि e to the power 2x को मैले के गरेँ त? इन्टिग्रेसन गरेँ। फर्मुलामा नै राखेँ, अरू केही गरेको छु त? छैन। सो एक्सलाई जस्ताको त्यस्तै छोडेँ। अब मैले तपाईहरूलाई एउटा ट्रिक दिन्छु अनि यो ट्रिक मैले कतिचोटि रिपिट गरिदिएँ। Integration of e to the पावरमा कुनै फङ्सन छ भने एनडिएक्स छ भने यसको इन्टिग्रेसन के गर्नु होला त? ई टु the पावरमा एफ अफ एक्स जे छ त्यसलाई त्यतिकै छोड्नु होला, डिभाइड बाई के गर्नु होला त? ई टु the पावरमा जुन फङ्सन छ त्यो फङ्सन लिएर डिभाइड गरिदिनु होला, प्लस सी। यही हाम्रो के हुन्छ त? यसको एन्सर हुन्छ। सो यो ट्रिकमा कम्पेयर गर्नुहुन्छ भने हेर्नु त, e to the power 2x को डेरिभेटिभ कति हुन्छ? Integration e to the power 2x जस्ताको त्यस्तै डिभाइड बाई के गर्नु पर्यो त? 2x को डेरिभेटिभ कति हुन्छ? 2। सो मैले 2 ले डिभाइड गरिदिएँ। अब डिभाइड गरिदिएँ भने हेर्नुहोस् त, मैले एकैचोटि 1 by 2 x e to the power 2x लेखिदिएँ। केही मैले मिस्टेक गरेँ त? गरिनँ। माइनस, अब यसको डेरिभेटिभ कति? 1 एन्ड यसको इन्टिग्रेसन कति त? हेर्नु त, e to the power 2x divide by 2 भयो। अब 1 बाई 2 त कन्सट्यान्ट हो, त्यसलाई मैले बाहिर गरिदिएँ। हेर्नुहोस् त, 1 बाई 2 त कन्सट्यान्ट हो, मैले बाहिर गरिदिएँ। फेरि यसको के गर्नु पर्यो त? इन्टिग्रेसन गर्नु पर्यो। So e to the power 2x divide by 2 plus c. And हाम्रो लास्टमा हेर्नु त, यसलाई अलिकता सोल्भ गरेर लेख्नुहुन्छ भने 1 by 2 x e to the power 2x minus 1 divide by 4 e to the power 2x plus c. And यो एन्सर हाम्रो कुन अप्सनसित मिलिराखेको छ त? अप्सन नम्बर बीसित। सो यो के भयो त? यसको एन्सर भयो। केही गाह्रो भयो त? भएन। मैले ट्रिक पनि तपाईँहरूले भनिदिएँ, होइन? ल ठिक छ। सो अब हामी के गरौँ त? नेक्स्ट क्वेसनमा जाउँ त के छ? 6 नम्बरमा के छ हेरौँ त। सो 6 नम्बरको क्वेसन हेर्नु त के छ? Integration of e to the power root over x dx is equals to हाम्रो अप्सन यो भयो चारवटा। अब यो क्वेसन अलिकता के छ त? यसमा डबल कन्सेप्ट चाहिन्छ। त्यसैले त म तपाईँहरूलाई सधैँ भनिराखेको छु कि के कि होइन कि म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ कि जुन गिभन क्वेसनमा कतिवटा मेथडले सोल्भ गर्न सकिन्छ र त्यसमा कुन कुन च्याप्टरको कन्सेप्ट त्यसमा इन्क्लुड छ भनेर तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। यो क्वेसन हाम्रो के छ त इन्ट्रान्स बेस्ड क्वेसन हो। यस्ता क्वेसनहरू एउटै क्वेसनमा चारवटा टपिकको कन्सेप्ट हालेर हाम्रो इन्ट्रान्समा त्यहाँ दिएको हुन्छ। तर यो हाम्रो के छ 11 क्लासको जुन एमसिक्यूहरू छ इक्जामको, त्यसमा त सिम्पल सिम्पल एमसिक्यूहरू हुन्छ, त्यसमा त्यति टाउको दुखाउनु पर्दैन। तर अब तपाईँको बुकमा यो क्वेसन छ, यो के छ त इन्ट्रान्स बेस्ड क्वेसन छ। यसमा दुईटा कन्सेप्ट के त एन्टी डेरिभेटिभ बाई सब्स्टिट्युसन मेथडको पनि यसमा कन्सेप्ट छ र एन्टी डेरिभेटिभ बाई पार्ट दुईटैको कन्सेप्ट यसमा छ। अब कसरी छ त्यसको फुल सोलुसन हेर्नुहोस् त के भयो। Solution put y is equals to root over के छ, put y is equals to e to the पावरमा के छ त रुट ओभर एक्स। सो मैले के गरेँ त रुट ओभर एक्सलाई मैले सपोज गरिदिएँ। अब यसको डेरिभेटिभ हेर्नुहोस्, मैले तपाईँहरूलाई हेर्नुहोस् त एउटा ट्रिक म तपाईँहरूलाई यहाँ लेखिदिन्छु कि d by dx of root over f of x छ भने के गर्नु होला त 1 डिभाइड बाई के गर्नु होला त 2 and root over f of x जस्ताको त्यस्तै सारिदिनु होला। जसको रुटमा फङ्सन छ त्यसलाई 1 divide by 2 root over f of x गर्नु होला। इन्टुमा के गरिदिनु होला त रुटभित्र जुन फङ्सन छ त्यो फङ्सनको फेरि डेरिभेटिभ गरिदिनु होला, हैन? केही गाह्रो छ त? छैन। सो यो के भयो त यसको सोलुसन भयो। सो यदि रुट ओभर एक्सको तपाईँले के गर्नुहुन्छ त डेरिभेटिभ गर्नुहुन्छ भने के हुन्छ 1 by 2 root over x जस्ताको त्यस्तै इन्टु एक्सको डेरिभेटिभ कति त 1, सो 1 माथिमा छ, हैन? हेर्नु त कति इजी भयो। अब हेरौँ त 1 divide by 2 and root over एक्सलाई फेरि कति लेख्न सकिन्छ त वाई, किनभने हेर्नु त root over x is equals to y भयो। So therefore 1 by 2y मैले लेखेँ। अब हेरौँ त मैले के गरेँ कि यो जुन 2y छ त्यसलाई मैले यो क्रस मल्टिप्लाई गरिदिएँ, यसरी क्रस मल्टिप्लाई गरिदिएँ भने 2y dy सित मल्टिप्लाई भएर गयो एन्ड dx कहाँ गएर मल्टिप्लाई भयो त 1 सित। सो हाम्रो यति भयो। अब हेरौँ त यो क्वेसनमा अलिकता चेन्ज गरिदिउँ, के चेन्ज गरिदिउँ हेरौँ त। नाउ यो dx को ठाउँमा कति लेख्न सकिन्छ त 2y dy लेख्न सकिन्छ एन्ड e to the पावरमा के छ रुट ओभर x छ भने e to the पावरमा y लेख्न सकिन्छ। अब यो हाम्रो के भयो हेर्नु त, एउटा हाम्रो के भयो त अल्जेब्रिक फङ्सन भयो र एउटा हाम्रो के भयो एक्सपोनेन्सियल फङ्सन भयो। र अल्जेब्रिक र एक्सपोनेन्सियल मध्ये हामी फर्स्टमा कसलाई एरेन्ज गरेर लेख्छौँ हेरौँ त, फर्स्टमा त हामी अल्जेब्रिकलाई लेख्छौँ, त्यसपछि एक्सपोनेन्सियल। अब हेर्नुहोस् त यो हाम्रो के भयो त एन्टी डेरिभेटिभ सब्स्टिट्युसन मेथडमा यतिसम्म काम लाग्यो र अबको पार्टबाट हामीले केमा काम लाग्छ त, बाई पार्टको काम लाग्छ। अब मैले तपाईहरुलाई के पढाएको थिएँ, जस्तै युभी डिएक्स छ भने इन्टिग्रेसन अफ युलाई छोडे भी डिएक्स, डिसी त के त एक्स, तर मैले यहाँ वाई लेखेँ भने तपाईहरुलाई कन्फ्युजन भएको होला, कन्फ्युज नहुनुस् किनभने अहिले हाम्रो भेरिएबल केमा छ त वाइमा छ। सो सबै ठाउँमा डिएक्स को ठाउँमा डिवाई लेखिदिनु होला, केही गाह्रो भयो त भएन। सो हेर्नु त e to the power y, so फर्स्टमा अब यो 2 के छ त कन्स्ट्यान्ट मैले बाहिर गरिदिएँ। सो अब होल ब्राकेट यो 2 लाई त सबैसित छोप्नु पर्यो। सो फर्स्टमा के त यो भयो फर्स्ट फङ्सन, सो वाइलाई मैले छोडेँ, e to the power वाइको मैले इन्टिग्रेसन गरेँ एन्ड त्यसपछि डिवाई डिभाइड बाई डिवाई भनेको यो वाई जुन छ त्यसको डेरिभेटिभ मैले गरेँ, फेरि e to the power y डिवाईको मैले इन्टिग्रेसन गरेँ। अब हेरौँ त मैले के गर्छु, अब यसलाई म फुल सोलुसन गरिदिन्छु। 2 y e to the power y जस्ताको त्यस्तै माइनस यसको डेरिभेटिभ कति 1 हैन, एन्ड त्यसपछि e to the power y को इन्टिग्रेसन कति e to the power y। अब फेरि यसलाई सोलुसन गर्नुहुन्छ भने कति हुन्छ हेरौँ त, 2 y e to the power y minus फेरि e to the power y को इन्टिग्रेसन कति हुन्छ त e to the power y नै हुन्छ हैन र। ल ठिक छ। अब हेर्नुहोस् त प्लस सी, अब y को ठाउँमा भ्यालु राखिदिनुहोस्। y मैले के सपोज गरेको थिएँ हेर्नु त रुट ओभर x, so मैले y को ठाउँमा रुट ओभर x लेखिदिएँ भने हाम्रो यहीँ भयो त्यसको एन्सर हैन। हेर्नु त y को ठाउँमा रुट ओभर x लेखेँ, e to the power y मा थियो त्यसको ठाउँमा रुट ओभर x लेखेँ, फेरि y को ठाउँमा रुट ओभर x लेखेँ प्लस सी, एन्ड यो हाम्रो कुनसित मिलिराखेको छ त यो त हाम्रो अप्सन नम्बर सी सित मिलिराखेको छ। सो हाम्रो के भयो हेर्नु त option number C is the right answer भयो। केही गाह्रो भयो त भएन। सो भएन भने हामी अर्को क्वेसनमा जाउँ त के छ, ल ठिक छ 7 नम्बरमा जाउँ त। ल हेर्नुहोस् त फेरि यो भयो हैन। अब यसको हेर्नुहोस् त integration of x e to the power minus x by 2 dx is equals to हाम्रो अप्सन चारवटा भयो। अब हेर्नु त यसको म बढी डिस्कस गर्दिनँ किनभने यो क्वेसन धेरैचोटि रिपिट भइसक्यो। हेर्नु त x e to the पावरमा फर्स्ट के भयो त x लाई मैले छोडेँ e to the power minus x by 2 को इन्टिग्रेसन गरेँ, फेरि x को डेरिभेटिभ गरेँ and e to the power minus x by 2 को मैले के गरेँ त इन्टिग्रेसन गरेँ एन्ड त्यसपछि हेर्नु त, अब e to the पावरमा मैले तपाईँहरूलाई भर्खर ट्रिक भनेको थिएँ, के भनेको थिएँ कि यदि इन्टिग्रेसन अफ कुनै पनि integration of e to the power f of x छ भने e to the power f of एक्सलाई जस्ताको त्यस लेख्नु, डिभाइड बाई माथिमा जुन फङ्सन छ, e to the पावरमा जुन फङ्सन छ त्यसको डेरिभेटिभले डिभाइड गरिदिनु प्लस सी। अब योसित कम्पेयर गर्नुहुन्छ भने e to the power minus x by टूको integration के हुन्छ हेर्नु त, इन्टिग्रेसन के हुन्छ e to the power minus x by two जस्ताको त्यस्तै, एन्ड फङ्सन के छ त minus x by two, so minus x by टूको derivative कति हुन्छ त minus one by two, so minus one by टूले मैले डिभाइड गरिदिएँ है त। सो अब ट्रिकलाई मैले इरेज गरिदिएँ किनभने योभन्दा पहिला मैले लेखिसकेको छु। अब माइनस यसको इन्टिग्रेसन कति, डेरिभेटिभ कति हुन्छ त वान एक्सको derivative one with respect to x, and फेरि यसको इन्टिग्रेसन कति हुन्छ e to the power minus x by two and minus one by टूले divide गरिदिएँ। अब हेरौँ त, यो माइनस वान बाई टू बाहिर जाँदाखेरि minus two x and e to the power minus x by two plus यो माइनस यहाँ मल्टिप्लाई भएर कति हुन्छ प्लस टू डट फेरि कति हाम्रो बाँकी हुन्छ, फेरि हाम्रो बाँकी कति हुन्छ यो वान बाई टू माथि जाँदाखेरि कति हुन्छ टू हुन्छ, टू त कन्सट्यान्ट हो बाहिर गयो, मैले एकैचोटि गरिदिएँ। अब फेरि हामीसित बाँकी यो के छ त e to the power minus x by two, फेरि त्यसको इन्टिग्रेसन मैले गरेँ, यो भयो। अब यसलाई फर्दर एरेन्ज गरेर लेख्नुहुन्छ भने के हुन्छ minus two x e to the power minus x by two minus फेरि यो माइनस वान बाई टू माथि जाँदाखेरि कति हुन्छ minus two, minus two and plus two भनेको कति हुन्छ minus four and e to the power minus x by two plus c, and यही हाम्रो के हुन्छ त एन्सर। सो यो एन्सर कुन अप्सनसित म्याच भइराखेको छ त अप्सन नम्बर एसित। सो हाम्रो के भयो त अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो हैन। ल ठिक छ, यो भयो। अब हामी के गरौँ त, अब हामी कहाँ जाउँ त 8 नम्बरको क्वेसनमा जाउँ। हेरौँ त 8 नम्बरमा के छ र केही छैन। 8 नम्बरमा हेरौँ त कति इजी छ। सो यसको अप्सन पनि मैले एकैचोटि गरिदिएँ। हेर्नु त, if e to the power ax sin bx dx is equals to, यसको फर्मुला नै दिएको छ e to the power ax divided by a square plus b square and a sin bx minus b cos bx, यो फर्मुला पनि तपाईहरुले 12 क्लासमा पढ्नुहुन्छ। प्लस c भयो, then e to the power 2x हैन dot sin 3x dx is equals to के हैन, के हुन्छ त हैन। सो के हुन्छ हेर्नुस् त, पहिला जुन हाम्रो यो जुन गिभन क्वेसन छ यसलाई तपाईले के गर्नुस् त योसित कम्पेयर गरिदिनुस्। हेर्नु त e to the power ax छ, यहाँ के छ त e to the power 2x छ। So e to the power ax लाई e to the power 2x सित कम्पेयर गर्नुहुन्छ भने a को ठाउँमा कति छ 2, so a is equals to कति भयो त 2 भयो। अब हेर्नुस् त यो के छ त sin bx छ। सो sin bx लाई तपाईले sin 3x सित कम्पेयर गर्नुहुन्छ भने b is equals to कति छ त 3 छ। सो अब हेर्नुस् त यो फर्मुलामा राखिदिनुस्। So e to the power ax छ भने e to the power के हुन्छ त e to the power 2x जस्ताको त्यस्तै हैन। हेर्नु त यहाँ e to the power ax छ भने यहाँ e to the power ax छ, यहाँ e to the power 2x छ भने यहाँ पनि e to the power 2x हुनु पर्यो। अब a square plus b square, so हेर्नु त यो 2 को स्क्वायर 4 एन्ड 3 को स्क्वायर 9, सो 4 प्लस 9 कति हुन्छ त 13 हुन्छ। अब ब्र्याकेटले बन्द गर्नुस् हैन। ल ठिक छ। अब ए हामी कति छ त 2 एन्ड साइन बी को ठाउँमा कति छ 3, सो के भयो 2 sin 3x minus b को ठाउँमा कति छ त 3 cos, फेरि b को ठाउँमा कति छ 3, सो 3x हेर्नु त प्लस c। And यो हाम्रो एन्सर कहाँ म्याच भइराखेको छ त अप्सन नम्बर ए सित म्याच भइराखेको छ। सो हेर्नुस् त यदि तपाईले यसलाई बाई पार्टको, यदि यो हामीले नदिएको भए तपाईले यसलाई बाई पार्टबाट मैले गरेको छु 3 पेज 2.5 पेज लगभग गर्नुहुन्छ भने 2 पेज 1.5 पेज 2 पेज जान्छ। अब त्यति सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईँलाई एमसिक्यू गर्ने 15 मिनट टाइम हुन्छ एन्ड तपाईँलाई 10 मिनट एउटै क्वेसनमा गरिदिनु भयो भने अरू क्वेसन त त्यतिकै जान्छ। सो हेर्नुहोस् त कति इजिली मैले तपाईँहरूलाई सिकाइदिएँ। कम्पेयर गर्नु होला, ए र बीको भ्यालु राख्नु होला र यही फर्मुलामा राखिदिनु होला, इजी छ, केही गाह्रो छ त छैन। सो हेर्नुहोस् त के भयो, 8 को ए भयो एन्सर हैन। ल ठिक छ। अब हामी 9 नम्बरमा जाउँ त के छ हेर्नु है त। In the integral integration of uv dx, if u is equals to first function and v is equals to second function, then in integration of e to the power ax cos bx dx is equals to के त हेर्नु त अप्सन नम्बर यो भयो। A u is equals to 1, v is equals to e to the power ax cos bx, u is equals b नम्बरमा u is equals to e to the power x, v is equals to cos bx, C, u is equals to cos bx, v is equals to e to the power ax, और option number D B और C, B और C मध्ये जुनसुकै हुन सक्छ। त रिमेम्बर गर्नुस् त, मैले तपाईहरुलाई यो भनेको थिएँ I am late in class. फर्स्टमा इन्भर्स, त्यसपछि लोगारिथमिक, त्यसपछि अल्जेब्रिक, त्यसपछि ट्रिग्नोमेट्रिक, त्यसपछि एक्सपोनेन्सियल एन्ड त्यसपछि कन्स्ट्यान्ट। सो यो अनुसार त तपाईले के गर्नुहुन्छ, फर्स्टमा के आउँछ त, फर्स्टमा के आउँछ ट्रिग्नोमेट्रिक। सो ट्रिग्नोमेट्रिक फर्स्टमा कहाँ छ त, यहाँ छ u is equals to, त्यसपछि के छ त एक्सपोनेन्सियल। सो यहाँ छ एक्सपोनेन्सियल, यसमा टिक लगाएर आइहाल्नुहुन्छ। तर तपाईले पछि गएर सरलाई कपी हेराउनुहुन्छ भने यसको आन्सर त रङ भइराखेको छ। ल के भयो, किन मेरो रङ भयो, सरसित झगडा गर्नुहुन्छ, भन्नुहुन्छ सर तपाईले त I am late in class सिकाउनु भयो, त्यसमा त यही छ। तर तपाईको सरले यदि भन्नुभएको छ भने ठिकै छ, यदि भन्नुभएको छैन भने तपाईले झगडा गर्न मिल्छ। किनभने हेर्नुस् त, मैले जुन त्यति बेला जुन तपाईहरुले इक्जाम्पल दिन खोजेको थिएँ e to the power x sin b sin x को dx को, यसमा मैले किन इरेज गरिदिएँ, के भनेर इरेज गरिदिएँ त, यसमा एक्सेप्सन छ भनेर मैले इरेज गरिदिएँ। हेर्नुस् है त, यदि तपाईलाई e to the power x sin x dx यसको इन्टिग्रेसन गर्नुहुन्छ भने जुन एन्सर आउँछ र sin x dot e to the power x dx यसको सोलुसन गर्नुहुन्छ भने यो दुईटैको सोलुसनबाट आएको एन्सर सेमै हुन्छ। किनभने e to the power x को डेरिभेटिभ कति हुन्छ त, e to the power x नै हुन्छ र e to the power x को इन्टिग्रेसन पनि कति हुन्छ त, e to the power x नै हुन्छ। ल यही कारणले के हुन्छ त, यसमा एक्सेप्सन हुन्छ। सो यसमा के हुन्छ त, b पनि राइट हुन्छ र c पनि राइट हुन्छ। सो यो दुईटैको कमन अप्सन हाम्रो के हो त, अप्सन नम्बर b हो हैन। सो यो दुईटैको के हो त, अप्सन नम्बर b हो। सो यो के भयो त, अलिकता यहाँ फेल खायो। सो ट्रिक के हुन्छ त, सबै ठाउँमा लागू नै हुन्छ त्यो हुँदैन। यदि तपाईले ट्रिक याद गरिराख्नु भएको छ भने त्यो ट्रिकको एक्सेप्सन पनि याद गर्नुपर्ने हुन्छ तपाईले, अनि बल्ल गएर के हुन्छ त, तपाई एक्चुअल सोलुसनतिर पुग्नुहुन्छ। यदि तपाईले यही ट्रिक थाहा राखेर यसमा टिक लगाएर आइहालेको भए त के हुन्थ्यो त, यो त रङ भएर जान्थ्यो। तर एक्सेप्सन पनि याद गर्नुपर्छ, मैले एक्सेप्सन पनि भनिदिएँ। सो के हुन्छ, यदि e to the power exponential र ट्रिग्नोमेट्रिक छ भने त्यसमा सोलुसन गर्ने बेलामा तपाईले हैन, जुन हाम्रो के त इक्जाममा जुन आउँछ क्वेसन, मानौ e to the power 2x sin 3x dx आयो भने यसलाई तपाईले यो रुल लगाएर सोलुसन गर्नुहुन्छ भने ठिक हुन्छ, किनभने यो रुल लगाएर गर्नुहुन्छ त्यही पनि ठिक हुन्छ। फर्स्टमा ट्रिग्नोमेट्रिक र त्यसपछि एक्सपोनेन्सियल राखेर त्यो गर्नुहुन्छ भने त्यो पनि ठिक हुन्छ, अथवा e to the power 2x लाई पहिला र यसलाई राखे sin 3x लाई त्यसपछि राख्नुहुन्छ भने त्यो पनि ठिक हुन्छ हैन। सो मैले यो भनिदिएँ। अब सो देयरफोर हेर्नुहोस् त, यसको एक्सेप्सन भएको कारणले गर्दा हाम्रो अप्सन नम्बर कति भयो त, डी भयो हैन। ल ठिक छ। सो अब हामी के गरौँ त, यो हाम्रो के थियो त, बाई पार्टको हाम्रो के थियो त, एमसिक्यूहरू थियो। अब नेक्स्टमा हाम्रो के हुन्छ त, डिफाइनाइट इन्टिग्रल, जुन हाम्रो लास्ट एक्सर्साइजको एमसिक्यू हुन्छ, त्यसमा 14 वटा छ। एन्ड यो भिडियो अलिकता ठुलो नै बन्ने हुन्छ, सो प्लिज माइन्ड नगर्नु होला, किनभने अब सबै त बुझाउनु पर्यो। अब त्यतिकै होइन यस्तो सोलुसन हेराउँदै भगाउँदै लिएर जाँदाखेरि अब तपाईँहरूले पनि गाह्रो हुन्छ होइन, भन्नुहुन्छ कि सरले त गरिदिनु भयो होइन। ल ठिक छ। सो हेर्नुहोस् त, अब 10 नम्बरमा जाउँ त, के सरी 10 नम्बरमा हेर्न, नेक्स्ट एक्सर्साइजको एमसिक्यूमा। सो हेर्नु त, first question, if d by dx of हैन, यो के छ त, capital F of x is equals to के भयो त, small f of x, then integration of a to b, यसलाई कसरी पढिन्छ त, a to b, where a भनेको के हो त, लोवर लिमिट, एन्ड b भनेको के हो त, upper limit. F of x dx is equals to के, मैले तपाईहरुलाई पहिला अप्सन हेर्नुहोस्, यो भयो। मैले तपाईहरुलाई भनेको थिएँ कि कुनै पनि फङ्सनको डेरिभेटिभ तपाईले निकाल्नुहुन्छ भने मानौ यो क्यापिटल एफ अफ एक्स को डेरिभेटिभ के छ त, एफ अफ एक्स छ भने यसको इन्टिग्रेसन के हुन्छ त, फेरि यही फङ्सन भइहाल्छ। मानौ तपाईले एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त, 2x हुन्छ हैन। एक्स स्क्वायरको डेरिभेटिभ कति भयो त, 2x भयो। 2x को इन्टिग्रेसन गर्नुहुन्छ भने फेरि कति आउँछ, एक्स स्क्वायर नै आउँछ। सो देयरफोर अब हेर्नुहोस् त, अब यसको इन्टिग्रेसन गर्नुहुन्छ भने हाम्रो कति आउँछ त, f of x capital F of x आउँछ। एन्ड लिमिट हाम्रो के छ त, ए टु बी। पहिला के राख्नु पर्यो, अप्पर लिमिट। सो के हुन्छ, capital F of b minus capital F of a हैन। सो यो हाम्रो के भयो त? यसको सोलुसन भयो। एन्ड डिफाइनाइट इन्टिग्रलमा प्लस सी लेखिँदैन, सो प्लस सी नलेख्नु होला। सो देयरफोर यसको अनुसार हाम्रो अप्सन नम्बर के भयो त? ए राइट भयो हैन। ल ठिक छ। सो केही गाह्रो भयो त? भएन, यो त हामीले डिस्कस गरेकै छौँ। सो केही गाह्रो भएन। यो त फर्स्ट भिडियोमा नै एमसिक्यू इन्टिग्रेसनको जुन एमसिक्यूको भिडियो मैले बनाएको छु त्यो फर्स्ट भिडियोको, त्यही फर्स्ट भिडियोकै फर्स्ट क्वेसनमै सायद डिस्कस गरेको छु म यो होला हैन। ल ठिक छ। अब हेरौँ त 2 नम्बरमा के छ? इन्टिग्रेसन अफ 2 नम्बरको क्वेसनमा integration of 0 to 2 3x plus 1 dx is equals to what हैन। सो हाम्रो अप्सन यो भयो हैन, 5 6 8 10। सो यसको सोलुसन फर्स्टमा गरिदिउँ त सर्टकट तरिकाले। सो हेर्नु त यसको इन्टिग्रेसन कति हुन्छ? 3x plus 1 को इन्टिग्रेसन कति हुन्छ? 3 बाहिर गयो, 3 कन्स्ट्यान्ट बाहिर गयो। एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ त? एक्स स्क्वायर बाई 2 हुन्छ, प्लस 1 को इन्टिग्रेसन कति हुन्छ? एक्स। अब तपाईँ के गर्नुहोस् त? अप्पर लिमिट र लोवर लिमिट राखिदिनुहोस्। फर्स्टमा के राख्नु पर्यो त? Upper limit. So यो होलमा पहिला एक्सको ठाउँमा 2 राख्नुहोस्। सो 3 बाई 2 एक्सको ठाउँमा 2 राख्दाखेरि कति हुन्छ? 4 प्लस एक्सको ठाउँमा 2 राख्नुहुन्छ भने कति हुन्छ? 2। अब लोवर लिमिट राख्नुहोस्। लोवर लिमिट राख्नुहुन्छ भने के हुन्छ त? माइनस। त्यसपछि यो हेर्नु त यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। सो एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने के हुन्छ त? यो टर्म पनि 0 हुन्छ, यो टर्म पनि 0 हुन्छ। सो 0 प्लस 0 यति भयो। अब यो 2 ले यो 4 लाई क्यान्सल गरिसकेपछि कति हुन्छ त? 2। सो 3 2 जा कति भयो? 6। 6 प्लस 2 कति हुन्छ त? 8। सो देयरफोर मैले एकैचोटि के लेखेँ त? 8 लेखेँ। सो यो हाम्रो केसित मिलिराखेको छ त? अप्सन नम्बर सीसित मिलिराखेको छ। सो केही गाह्रो भयो त? केही गाह्रो भयो त? भएन। सो देयरफोर के भयो त? हाम्रो सी नम्बर के भयो त? राइट एन्सर भयो। अब हामी के गरौँ त? 3 नम्बरमा जाउँ, के छ हेरौँ त। 3 नम्बरमा पनि के छ? त्यही छ, सेम छ हैन, 2 नम्बर जस्तै छ हाम्रो यो अप्सन भयो। यसको पहिला सोलुसन गरिदिउँ। हेर्नु त यो भित्रमा जुन फङ्सन छ त्यसको इन्टिग्रेसन गरिदिउँ, के हुन्छ हेर्नु त। मैले के गरेँ, के छ 3x square, यसको इन्टिग्रेसन कति हुन्छ? 3 कन्स्ट्यान्ट हो, बाहिर गयो। एक्स स्क्वायरको इन्टिग्रेसन कति हुन्छ? X cube divide by 3। यो 3 र 3 क्यान्सल भएर बाँकी के भयो त? एक्स क्युब मात्रै बाँकी भयो। अब 2x को इन्टिग्रेसन कति हुन्छ? 2 कन्स्ट्यान्ट बाहिर गयो। एक्स को इन्टिग्रेसन कति हुन्छ त? एक्स स्क्वायर बाई 2 हुन्छ हैन। यो 2 र यो 2 क्यान्सल भएर बाँकी के भयो त? एक्स स्क्वायर भयो हैन। एन्ड 5 छ भने के छ त? 5 कन्स्ट्यान्ट बाहिर गयो। एन्ड dx को इन्टिग्रेसन कति हुन्छ त? एक्स हुन्छ। सो यो के भयो त? 5x। अब तपाईहरुले यता कन्फ्युजन हुन्छ, कन्फ्युज नहुनुहोस् न। मैले तपाईहरुलाई फर्मुला लेखाएको छु त 3x square यो फर्मुला लेखाएको छैन। X to the power n dx is equals to x to the power n plus 1 divide by plus 1। अब फुल सोलुसन पनि गर्नुपर्छ र एमसिक्यूमा हैन। सो यो यसरी गर्नु होला है त। ल सो मैले के गरेँ हेर्नु त, कुनै पनि फङ्सनको अथवा x to the power n छ हैन, सो यसलाई के गर्नु होला, कुनै पनि फङ्सन टु the पावरमा n छ भने त्यसलाई एक पावर बढाइदिनु होला र माथि पावरमा जति लेख्नुहुन्छ त्यतिले तलमा डिभाइड गरिदिनु होला। यही कन्सेप्ट याद गर्नु होला। ल ठिक छ। सो यो भयो। सो अब हेरौँ त, अब सबैको एक्स पहिला यतिको ठाउँमा कति राख्नुहोस् त? 1 राख्नुहोस्। सो मैले 1 राखेँ हेर्नु त, एक्स 1 को क्युब 1 माइनस 1 को स्क्वायर 1 प्लस एक्सको ठाउँमा 1 राख्नुहुन्छ कति हुन्छ? 5 नै हुन्छ। अब हेर्नुहोस् त, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, यहाँ पनि एक्स। सो यो एक्सको ठाउँमा 0 राख्नुहुन्छ भने यो सबै के हुन्छ त? 0 हुन्छ। सो माइनस 0 माइनस 0 प्लस 0 लेख्नुभन्दा राम्रो यो टर्म नलेख्नुहोस्। सो अब हेर्नुहोस् त, यो दुईटा क्यान्सल भएर हामीसित बाँकी कति हुन्छ त? 5। सो यही हाम्रो के भयो त? एन्सर भयो। केही गाह्रो भयो त? भएन हैन। सो यो 3 नम्बरको पनि हामीले सोलुसन गर्न सक्यौँ। सो यो अनुसार हाम्रो अप्सन नम्बर कुन मिलिराखेको छ त? Option number B. So यो अप्सन नम्बर बी is the के भयो त? राइट एन्सर हैन। सो अब हामी के गरौँ त? 4 नम्बरमा जाउँ। ल हेर्नुहोस् त, 4 नम्बरमा के छ? Integration of 0 to 4 root over 1 plus 2x dx। So यसको के हुन्छ त? हाम्रो अप्सन यो भयो। सो यसको सोलुसन गरिदिउँ त, हेरौँ त यसको सोलुसन के गर्ने के हेर्नुहोस् त, integration of 0 to 4 1 plus 2x whole to the power 1 by 2। कुनै पनि फङ्सन रुटभित्र छ भने त्यसलाई के लेख्न सकिन्छ त? 1 एक्स के लेख्न सकिन्छ त? त्यसको पावरमा 1 बाई 2 पनि लेख्न सकिन्छ है त। सो अब यो हाम्रो केमा गयो हेर्नुहोस् त, मैले तपाईहरुलाई एउटा फर्मुला भनेको थिएँ कि ax plus b whole to the power n dx छ भने यसलाई ax plus b whole to the power n plus 1 divide by n plus 1 dot x को कोफिसिएन्ट कति छ त? A। So therefore a ले मल्टिप्लाई गरिदिनु होला प्लस c।
अब यो फर्मुलासित यसलाई कम्पेयर गर्नुहुन्छ भने हेर्नुहोस् त 1 plus 2x whole to the power के भयो 1 by 2 plus 1 भयो, divide by 1 by 2 plus 1 dot x को कोएफिसिएन्ट कति छ त, x को कोएफिसिएन्ट 2 छ, सो 2 ले के गरेँ मैले मल्टिप्लाई गरिदिएँ। अब हेर्नुहोस् त अब 1 by 2 plus 1 भने कति हुन्छ त 3 by 2 हुन्छ, एन्ड यो फेरि 1 by 2 plus 1 भने कति हुन्छ 3 by 2 and dot 2, यो 2 र यो 2 क्यान्सल भएर बाँकी कति हुन्छ त हामीसित बाँकी कति हुन्छ, म यसलाई इरेज गर्छु ल। सो बाँकी कति हुन्छ त 1 by 3 बाँकी हुन्छ, 3 मात्रै बाँकी हुन्छ। अब हेर्नुहोस् त कति बाँकी हुन्छ 1 plus 2x divide by 3, यति मैले एकचोटि डिरेक्टली गरिदिएको छु। अब x को ठाउँमा तपाईँले के गर्नुहोस् त, यसको पावरमा कति हुन्छ त, यसको होलको पावरमा 3 by 2 हुन्छ। अब x को ठाउँमा 4 राख्नुहोस्, 1 प्लस 4 2 जा कति हुन्छ 8 divide by 3 whole to the power कति हुन्छ 3 by 2। So 8 plus 1 9, 9 divide by 3 हैन, के भयो त whole divide by 3 by 2, यो 3 को होल डिभाइड बाई छैन है त, होल पावर छैन, यो 1 प्लस 8 को मात्रै छ। सो 9 टु the power के भयो 3 by 2 divide by 3। अब हेर्नुहोस् त 9लाई तपाईँलाई कति लेख्न सक्नुहुन्छ 3 को स्क्वायर इन्टु माथिमा कति छ 3 by 2, यो र यो क्यान्सल भएर बाँकी कति हुन्छ 3 to the power 3। So 3 to the power 3 भने कति भयो त 27 डिभाइड बाई 3। अब तपाईँले x को ठाउँमा 0 राख्नुहोस्। सो यहाँ 0 राख्नुहुन्छ भने कति हुन्छ भने त 1 plus 2x whole to the power कति छ त 3 by 2 whole divide by 3। यदि 0 राख्नुहुन्छ भने 1 प्लस के हुन्छ त यो टर्म त 0 हुन्छ। सो 1 को 1 to the power 3 by 2 भने कति हुन्छ 1 नै हुन्छ, 1 डिभाइड बाई 3 नै भयो। अब हेर्नुहोस् त हामीसित कति भयो त 27 divide by 3 minus 1 divide by 3 भयो। अब एलसिएम लिएर सोल्भ गर्नुहुन्छ भने कति हुन्छ भने त 26 डिभाइड बाई 3 एन्ड कुन अप्सनसित मिलिराखेको छ त अप्सन नम्बर डीसित मिलिराखेको छ। यसलाई सोल्भ गर्न आउँदैन र तपाईँलाई आउँछ हैन। हेर्नु त एलसिएम 3 छ भने माथिको पावरलाई माथिलाई के गर्न सकिन्छ त सब्ट्र्याक्ट गर्न सकिन्छ। सो देयरफोर कति भयो त 27 माइनस 1 भनेको 26 डिभाइड बाई 3 भनेको हाम्रो के भयो त अप्सन डीसित मिलिराखेको छ। सो यही के भयो त्यसको एन्सर भयो। केही गाह्रो छ त छैन, मैले सर्टकट तरिकाले नै गरिराखेको छु है त। ल सो अब म हेर्नु है त। सो अब यसरी गर्नु भन्दा राम्रो म तपाईहरूलाई के गर्छु त एउटा क्यालकुलेटर ट्रिक भन्छु एउटा क्वेसनमा है त। यो क्वेसनमा हालाकि म के गर्छु त अरू क्वेसन जुन छ त्यसको बेग्लैमा भिडियो बनाइदिन्छु है त क्यालकुलेटर ट्रिकमा। सो तपाईँले के गर्न सक्नुहुन्छ त एकछिनमै गर्न सक्नुहुन्छ। जस्तै यसमा हेर्नुहोस् त अलिकता तपाईँलाई क्वेसन टाइप गर्नुपर्ने हुन्छ। सो के छ हेर्नुहोस् त, इन्टिग्रेसनको साइन कहाँ छ यहाँ हेर्नुहोस् त, कहाँ छ इन्टिग्रेसनको साइन यहाँ छ होइन, कहाँ छ हेर्नुहोस् त एकचोटि म हेर्छु है त। यो छ, यहाँ छ हेर्नुहोस् त, यो हेर्नुहोस् त यहाँ छ, के छ अल्फाको तलमा हेर्नुहोस् त के छ साइन छ हैन। हेर्नुहोस् त इन्टिग्रेसन अफ यो हेर्नुहोस् त यो सेम जुन हाम्रो यो 4 नम्बरको क्वेसन छ जस्तो छ त्यस्तै भयो। अब फङ्सन टाइप गर्नुहोस् त रुट हेर्नुहोस् त त्यही जुन अल्फाको तलमा जुन तपाईँले थिच्नुभयो बटन इन्टिग्रेसनमा त्यसैको तलमा रुट छ हेर्नुहोस् त, त्यसलाई मैले थिचेँ। अब मलाई कुन फङ्सन टाइप गर्नु पर्यो त 1 एन्ड प्लस एक्स ल्याउनको लागि त अल्फा थिच्नु पर्यो एन्ड त्यसपछि एक्स हेर्नुहोस् त यो ब्र्याकेट जुन छ हेर्नुहोस् त यो ब्र्याकेट साइनको तलमा हेर्नुहोस् त एक्स छ, त्यसलाई मैले यसरी के गरेँ त थिचेँ। अब एक्सको कोएफिसिएन्ट कति छ 2, सो 2 पनि थिचेँ मैले। अब हेर्नुहोस् त अब मलाई के ल्याउनु पर्यो त अब यो हाम्रो जुन छ त्यो राख्नु पर्यो, के राख्नु पर्यो त यसरी एकैछिन है त। ल सो हाम्रो के छ यो लिमिट राख्नु पर्यो। फर्स्टमा के छ अप्पर लिमिट कति छ त 4 छ एन्ड त्यसपछि हेर्नुहोस् त लोवर लिमिट कति छ त 0 छ। सो मैले 0 पनि लेखेँ। अब इक्वल टु थिच्नुहुन्छ भने हाम्रो कति भयो त 8.66 भयो। अब हेर्नुहोस् त 8.66 भयो। अब यदि तपाईँले एसडी, अब एसडी थिचेन भयो ल 26 अपन 3 कति भयो त 8.6667 भयो हैन। यसलाई तपाईँले क्यान्सल गर्नुहोस् एन्ड 26 डिभाइड बाई 3 गर्नुहोस् त कति भयो 26 डिभाइड बाई 3 गर्नुहुन्छ भने कति आउँछ हेर्नुहोस् त is equals to and यो एसडी जुन कस्टको तलमा जुन एसडी छ त्यसलाई थिच्नुहुन्छ भने कति हुन्छ 8.6 भयो। हेर्नु त 8.6 र 8.66 यो जुन ब्राकेटभित्र छ 6 त्यसलाई 66667 लेख्न पनि मिल्छ। सो हेर्नुहोस् त यो हाम्रो कुनसित म्याच भइरहेको छ अप्सन नम्बर डी। सो हेर्नुहोस् त तपाईँले यति सोलुसन गर्नुहुन्छ भने ठिकै छ, नत्र क्यालकुलेटर युज गर्नुहुन्छ भने हेर्नुहोस् त कति छिटो हाम्रो एन्सर आयो। यो एक्सप्रेसन टाइप गर्नुहोस् ठ्याक्कै हाम्रो एन्सर आउँछ। यो त के भयो विदिन 5 सेकेन्डमा तपाईँले विदिन 10 सेकेन्डमा तपाईँले बिना सोलुसन गरी विथ क्यालकुलेटरको हेल्पले तपाईँले के गर्न सक्नुहुन्छ त यो सोलुसन गर्न सक्नुहुन्छ हैन। त्यस्तै हामी हेरौँ त नेक्स्ट क्वेसनमा पनि हामी एकचोटि क्यालकुलेटरको हेल्पले गरौँ त के छ। नेक्स्ट क्वेसन हेरौँ त हाम्रो के छ हेर्नुहोस् त। ल सो हेर्नुहोस् त, यसलाई अलिकता म मिनिमाइज गरिदिन्छु। ल हेर्नु त, नेक्स्ट क्वेसन हाम्रो के छ हेर्नु त, नेक्स्ट क्वेसन ल यो भयो है त। सो यसको हाम्रो अप्सन भयो। फर्स्टमा म के गर्छु हेर्नुहोस् त, पहिला म क्यालकुलेटर नै युज गरिदिन्छु। ल सो क्यालकुलेटर नै म युज गरिदिएँ। ल यसको हेर्नुहोस् त, मैले यो क्यान्सल गरेँ। यो के गर्नु पर्यो त, यो अल्फाको तलमा जुन छ त्यो एक्सप्रेसन ल्याउनु पर्यो। त्यसपछि के छ, क्याल्कको निचामा हेर्नुहोस् त के छ, डिभाइड वाला साइन छ, त्यो मैले गरेँ। माथिमा कति छ त 1, एन्ड डिभाइड बाई के गर्नु पर्यो त, रुट ओभरमा के छ त हेर्नुहोस् त, रुट ओभरमा मैले के गरेँ हेर्नुहोस् त, 1 माइनस 2 एन्ड एक्स ल्याउनको लागि अल्फा र यो के त साइनको तलमा जुन छ बटन त्यसलाई थिचेँ। अब हाम्रो एक्सप्रेसन के भयो त, रेडी भयो। अब हेरौँ त, अब माथिको जुन हाम्रो के छ 9 डिभाइड बाई कति छ त 25 कति छ त, सरी 9 डिभाइड बाई कति छ 50। सो 9 डिभाइड बाई कति गरेँ मैले, 50 गरेँ। अब यसलाई एकचोटि यसरी गरिदिउँ। ल यो बटन राखिदिउँ, कति हुन्छ त 9 डिभाइड बाई कति हुन्छ हेर्नुहोस् त, 9 डिभाइड बाई कति हुन्छ त 50 हुन्छ। एन्ड त्यसपछि अब लोवर लिमिट कति छ त 0 छ। अब यसलाई तपाईँले इक्वल टु प्रेस गर्नुहुन्छ भने कति हुन्छ त 1 डिभाइड बाई 5, जुन हाम्रो के छ त अप्सन नम्बर सीमा छ। अब हाम्रो के आयो क्यालकुलेटरबाट 1 डिभाइड बाई 5। अब हामी हेर्नुहोस् त सोलुसन गर्नुहुन्छ भने हेर्नुहोस् त कति आउँछ त 1 डिभाइड बाई 5 नै आयो। हेर्नुहोस् त क्यालकुलेटरबाट कति इजिली तपाईँले सोल्भ गर्न सक्नुभयो। हेर्नुहोस् त तपाईँले के गर्नुभयो पहिला हेर्नुहोस् त, यो जुन के छ त 1 divide by root over 1 minus 2x। अब क्यालकुलेटरको ट्रिक दिएर मात्रै भएन, यसको अलिकता सोलुसन पर्ने भएन, क्यालकुलेटरबाट गर्न आएन भने सोलुसन त थाहा हुनु पर्यो होइन। तर हेर्नुहोस् त के छ, 1 divide by root over 1 minus 2x छ भने 1 minus 2x whole to the power 1 by 2 गर्नु पर्यो। अब यो माथि जाँदाखेरि कति हुन्छ त integration of 1 minus 2x whole to the power minus 1 by 2 dx। अब यसलाई तपाईँले के गर्नुहोस् त, त्यो मैले जुन फर्मुला भनेको थिएँ ax plus b whole to the power n dx छ भने ax plus b whole to the power n plus 1 divide by n plus 1 dot x coefficient कति ac plus c, यो फर्मुलामा लिएर जानको मैले तपाईँहरूलाई भनेको थिएँ। सो यसलाई त्यसै लिएर जानुहोस्, हाम्रो के हुन्छ त अप्सन के हुन्छ त 1 बाई 5 एन्सर आउँछ, जुन हाम्रो कुनमा छ त अप्सन नम्बर कतिमा छ त अप्सन नम्बर सीमा छ है त। सो यसरी गर्नु होला, क्यालकुलेटरबाट कति इजी भइराखेको छ हैन। सो हाम्रो के भयो त अप्सन नम्बर सी भयो। अब नेक्स्ट क्वेसन हेरौँ त हाम्रो के छ। ल हाम्रो यो यसलाई पनि तपाईँले क्यालकुलेटरबाट गर्नुहुन्छ भने हाम्रो के आउँछ अप्सन नम्बर ए आउँछ हैन। तर म के गरौँ त सोलुसन नै गराइदिन्छु। मैले तपाईँहरूलाई एकचोटि फेरि लास्ट टाइम मैले तपाईँहरूलाई के गरेँ त क्यालकुलेटर ट्रिक मैले दिइराखेको छु, क्यालकुलेटरबाट बनाइदिइराखेको छु। त्यसपछि हामी के गरौँ त फर्दर सोलुसनतिर नै जाउँ। अब क्यान्सल गरौँ। अब मैले यो थिचेँ, एक्सप्रेसन के हो त, एक्सप्रेसन हाम्रो कति छ त 2 alpha x and divide by कति छ त एक्स स्क्वायर। सो मैले के गरेँ हेर्नु त एक्स अल्फा एन्ड साइनको तलमा जुन बटन छ त्यो एन्ड एक्स स्क्वायर मैले गरेँ एन्ड प्लस कति गर्नु पर्यो त 3। अब हाम्रो के छ त लिमिट राख्नु पर्यो। सो अप्पर लिमिट कति छ त 3। सो मैले 3 गरेँ एन्ड यो तल गर्नुहोस् के छ त 0। सो मैले 0 गरेँ, सबै एक्सप्रेसन टाइप भयो। अब इक्वल टु थिच्यो भने कति भयो 1.38 भयो हैन, 1.38 भयो। अब अप्सन हेर्नुहोस् त कति भयो। अब अप्सन यसलाई डिलिट गर्नुहोस् हैन, यसलाई डिलिट एसी थिचिदिनुहोस्। अब कति भयो त 2 एन्ड एलएन के छ हेर्नुहोस् त, यो अनको तलमा हेर्नु त, अनको तलमा एउटा बटन छ लगवाला, त्यसको तलमा के छ हेर्नु त एलएन छ, एलएन मैले थिचेँ एन्ड 2 यदि थिचेँ मैले कति आयो 1.3 जस्ताको त्यस्तै आयो। अब एउटा एन्सर मिल्यो भने अर्को अप्सनमा जानु पर्दैन हैन, त्यहाँ त्यति टाइम नलस गर्नु होला है त। सो हेर्नु त हाम्रो यो अनुसार अप्सन नम्बर ए राइट आयो। सो ल ठिकै छ। अब हामी के गरौँ त एक्चुअल सोलुसनतिर जाउँ है त। सो हेर्नु त मैले तपाईँहरूलाई त ट्रिक भनेको थिएँ, के भनेको थिएँ कि यदि तलमा कुनै फङ्सन छ र त्यो फङ्सनको माथिमा डेरिभेटिभ छ भने directly log f of x plus c लेख्न मिल्छ। मैले तपाईँहरूलाई भनेको थिएँ कि थिइनँ? थिएँ। के भनेको थिएँ कि तलमा कुनै फङ्सन छ र माथिमा त्यसको डेरिभेटिभ छ भने log f of x plus c लेख्न मिल्छ, मैले तपाईँहरूलाई भनेको थिएँ। र एउटा अर्को फर्मुला हेर्नुहोस् त, log x to the power n छ भने n dot log x लेख्न मिल्छ। सो यो दुईटा फर्मुला मैले किन तपाईँहरूलाई रिकल गराएँ कि यसको सोलुसनमा काम लाग्छ। हेर्नुहोस् त के छ, हेर्नुहोस् त यो तलमा के छ त मानौ फंक्सन हाम्रो के भयो त एक्स स्क्वायर प्लस 3 भयो। एन्ड यसको डेरिभेटिभ निकाल्नुहोस् त के हुन्छ त 2x हुन्छ। अब हेर्नुहोस् त माथिमा डेरिभेटिभ छ र तलमा फंक्सन छ भने log directly x square plus 3 लेख्न मिल्छ। अब हेरौँ त, अब मलाई फर्स्टमा अप्पर लिमिट राख्नु पर्यो। सो लग 3 को स्क्वायर कति हुन्छ, एक्स को स्क्वायर, एक्स को ठाउँमा 3 राख्दाखेरि 3 को स्क्वायर 9, 9 प्लस 3 कति हुन्छ 12 माइनस अब लग 3। अब हेर्नुहोस् त एक्स को ठाउँमा 0 राख्नुहुन्छ भने, एक्स को ठाउँमा 0 राख्नुहुन्छ भने यो टर्म 0 हुन्छ एन्ड बाँकी के हुन्छ त लग 3। अब यहाँ एउटा फर्मुला मैले लेख्न छुटाएको छु, सो यहाँ लेखिदिन्छु है त। के हुन्छ log a divide by b equals to के हुन्छ त लग ए माइनस के हुन्छ त लग बी हुन्छ। यो फर्मुला पनि थाहा राख्नु होला। अब हेरौँ त, अब मैले log a divide by b लाई log a minus log b लेखेँ भने log a minus log b लाई log a divide by b लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। सो हेर्नुहोस् त मैले यहाँ के गरेको छु, त्यही गरेको छु, log 12 divide by 3। अब 12 डिभाइड बाई 3 भने कति हुन्छ त log 4। अब 4 लाई कति लेख्न सकिन्छ 2 को स्क्वायर। अब यो फर्मुलासित कम्पेयर गर्नुहोस् त कति हुन्छ n, x to the पावरमा n भनेको n dot log 2 भनेको ए माथिमा जे छ पावरमा त्यसलाई लेख्नु होला एन्ड log x जस्ताको त्यस्तै। सो हेर्नुहोस् त हाम्रो के भयो त log 2 to the power 2 लाई कति लेख्न सकिन्छ 2 डट log 2। So हाम्रो यो के भयो त अप्सन नम्बर बी क्यालकुलेटरबाट, sorry option number A. So क्यालकुलेटरबाट पनि अप्सन नम्बर ए नै आयो र सोलुसन गरेर पनि के आयो त अप्सन नम्बर ए नै आयो हैन। ल ठिक छ। सो यो हाम्रो के भयो त एन्सर भयो। अब हामी के गरौँ त नेक्स्ट क्वेसनमा जाउँ त 7 नम्बरमा के छ ल हेर्नुहोस् त 7 नम्बरमा के छ। यसलाई पनि तपाईँले यदि के गर्नुहुन्छ भने क्यालकुलेटरबाट गर्नुहुन्छ भने हैन, क्यालकुलेटरबाट गर्नुहुन्छ भने र योबाट के त सोलुसन गरेर गर्नुहुन्छ भने त्यो पनि सेम आउँछ है त। सो म तपाईँलाई सोलुसन हेराइदिन्छु, क्यालकुलेटरबाट तपाईँले गरिहाल्नुहुन्छ। हेर्नुहोस् त मैले सोलुसन गरेँ, हेर्नुहोस् त इन्टिग्रेसन अफ के त 0 to pi by 4। अब हेर्नुहोस् त 1 प्लस cos 2x लाई तपाईँले कति लेख्न सक्नुहुन्छ त 2 cos square x लेख्न सक्नुहुन्छ हैन। 1 के त 1 plus cos 2x is equals to के फर्मुला छ त 2 cos square x। अब 1 बाई 2 कन्स्ट्यान्ट हो बाहिर भयो। अब 1 अपन cos square x लाई के लेख्न सक्नुहुन्छ त sec square x लेख्न सक्नुहुन्छ। अब sec square x को इन्टिग्रेसन हाम्रोसित के हुन्छ त tan x हुन्छ। अब के गर्नुहोस् 1 बाई 2 जस्ताको त्यस्तै भयो। अब tan x and त्यसपछि अब लिमिट राखिदिउँ। फर्स्टमा के राख्नु पर्यो अप्पर लिमिट। अब हेर्नुहोस् त मैले यसलाई एकैचोटि एन्सर लेखिदिएँ। अब कसरी भयो 1 बाई 2 त कन्स्ट्यान्ट हो बाहिर गयो एन्ड त्यसपछि tan pi by 4 भनेको कति हुन्छ 1 हुन्छ, माइनस tan 0 को 0 हुन्छ। अब हेर्नुहोस् त 1 बाई 2 इन्टु 1 भनेको 1 बाई 2 नै भयो। सो मैले एकैचोटि गरिदिएँ। सो यो हाम्रो कुन अप्सनसित मिलिराखेको छ त अप्सन नम्बर बीसित, सीसित मिलिराखेको छ। सो हाम्रो के भयो त अप्सन नम्बर सी भयो। यदि क्यालकुलेटरबाट गर्नुहुन्छ भने ल म क्यालकुलेटरबाट पनि गरिदिन्छु, फटाफट गरिदिन्छु है त। सो हेर्नु त पहिला मैले यो थिचेँ इन्टिग्रेसनको साइन, त्यसपछि यो मैले थिचेँ, त्यसपछि कति छ त dx। So हेर्नुहोस् त dx जस्ताको त्यस्तै त म 1 लेखेँ हैन। एन्ड त्यसपछि तलमा के छ त 1 प्लस के छ त 1 प्लस cos कति छ त 2 अल्फा x, ब्राकेटले मैले के गरेँ यसलाई क्लोज गरेँ। त्यसपछि हेर्नुहोस् त माथिमा कति छ त पाई डिभाइड बाई 4। अब पाई कहाँ छ हेर्नुहोस् त, यो हेर्नु त लास्टमा जुन हाम्रो लास्ट कोलुम जुन छ यो 0 डट जुन छ पहिला सिफ्ट थिच्नुहोस् एन्ड त्यसपछि यो पाई आउँछ। हेर्नुहोस् त कलर म्याच गर्नुहोस् है त, यो हाम्रो कलर कस्तो छ सिफ्टको कलर त्यस्तै छ। हेर्नु त अल्फाको कलर अलिकता रेड छ, सो हेर्नुहोस् त ई को पनि रेड छ। सो कलर म्याच गर्नुहोस्, त्यसपछि आफै के हुन्छ त सो आउँछ है त। So pi and divide by के गर्नु पर्यो त पाई डिभाइड बाई 4 गर्नु पर्यो। एन्ड लोवर लिमिट हामीसित कति छ त 0 छ। अब यसलाई इक्वल टु थिच्नुहोस् त कति आउँछ 0 पोइन्ट कति आयो त 39 आयो हैन, 0 पोइन्ट कति आयो त 39 आयो। अब तपाईले के गर्नुहोस् यसलाई क्लोज गर्नुहोस्। अब 1 मिल्यो त मिलेन, 2 मिल्यो त मिलेन। अब 1 डिभाइड बाई 2 गर्नुहोस् त कति भयो 1 डिभाइड बाई 2 गर्दाखेरि कति आउँछ 0.5, कति आयो त 0.5। ल ठिक छ, यसलाई छोडिदिनुहोस्। अब मलाई के टाइप गर्नु छ त option number D, 1 divide by कति त 1 डिभाइड बाई √3। सो यो is equals to कति आउँछ हेर्नुहोस् त, यो is equals to कति आयो त 0.57। सो हेर्नुहोस् त सबभन्दा नजिकको के भयो त 0.5 भयो। सो हाम्रो अप्सन के हुन्छ सी हुन्छ। अब हेर्नु त यो पनि त्यो के थियो त 0.39 थियो एन्ड अप्सन नम्बर सी के आयो 0.5 र अप्सन नम्बर डी के आयो 0.573502692 भनेको 0.5 भन्दा ठुलो के भइदियो त 0.5735 भइदियो। सो देयरफोर हाम्रो के भयो त option number C right answer भयो। सो सोलुसन गरेर गर्नुहुन्छ भने एक्चुअल सोलुसन आउँछ, क्यालकुलेटरबाट अलिकता हामीले के हुन्छ त ऊ हुन्छ है त। सो यो भयो, ल ठिक छ। सो अब हामी के गरौँ त option number sorry question number 8 मा जाउँ है त। ल ठिक छ, हेर्नु त क्वेसन नम्बर 8 हाम्रो के छ त, ल हेर्नुहोस् त यो भयो क्वेसन नम्बर 8। यसलाई पनि क्यालकुलेटरको मद्दतले गर्न मिल्छ, तर अब हामी एकैचोटि गरिदिउँ। सो यो अप्सन भयो, यसलाई सोलुसन गर्नुहुन्छ भने के हुन्छ हेर्नु त। अब हेर्नु त यो के छ, 1 माइनस cos 2x लाई के लेख्न मिल्छ त 2 sin square x लेख्न मिल्छ, एन्ड 1 प्लस cos 2x लाई के लेख्न मिल्छ त 2 cos square x लेख्न मिल्छ। अब 2 र 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ, sin square x divide by cos square x लाई के लेख्न मिल्छ tan square x। अब यसको फर्मुला त हामीसित छैन, सो छैन भने हामी के गर्छौँ हेर्नु त, tan square x लाई के लेख्छौँ त sec square x minus 1 हैन, sec square x minus 1। अब इन्टिग्रेसन सेपरेट गरिदिन्छौँ। सेपरेट गरिसकेपछि मैले डिरेक्टली गरिदिएँ, एमसिक्यूमा मैले फुल सोलुसन गरिनँ, त्यसको लागि म माफी चाहन्छु है त तपाईँहरूसित। सो हेर्नुहोस् त के भयो, sec square x को इन्टिग्रेसन के हुन्छ त tan x हुन्छ, एन्ड 1 को इन्टिग्रेसन के हुन्छ त x हुन्छ। अब अप्पर लिमिट र लोवर लिमिट राखिदिनुहोस्। पहिला अप्पर लिमिट यो सबैमा राख्नुहोस्, tan pi by 4 गर्नुहुन्छ भने कति हुन्छ 1 हुन्छ, x को ठाउँमा पाई बाई 4 राख्नुहुन्छ भने पाई बाई 4 हुन्छ। ल ठिक छ, माइनस tan 0 कति हुन्छ 0, फेरि x को ठाउँमा 0 राख्नुहुन्छ भने 0 हुने हुन्छ। अब यसको सोलुसन के गर्नुहुन्छ त 1 माइनस पाई बाई 4 नै हाम्रो के हुन्छ त एन्सर हुन्छ। सो हेर्नुहोस् त अप्सन नम्बर कुन हाम्रो राइट भयो त 1 माइनस पाई बाई 4। सो यो अप्सन के त अप्सन यो एन्सर केसित म्याच भइराखेको छ त अप्सन नम्बर ए सित। सो हाम्रो के भयो त option number A is the के भयो त राइट एन्सर भयो। केही गाह्रो भयो त भएन। ल ठिक छ। सो अब हामी नेक्स्टमा जाउँ त के छ हेर्नुहोस् त, हेर्नु है त। सो हाम्रो क्वेसन के भयो, integration of 0 to 1 e to the power 2x square minus 1 dot 2x dx is equals to के हुन्छ हाम्रो अप्सन यो भयो। ल ठिक छ, मैले तपाईहरूलाई भनेको थिएँ, के भनेको थिएँ, एउटा ट्रिक लेख्नुहोस् त तपाईहरूलाई सोलुसन गर्न इजी हुन्छ कि e to the पावरमा कुनै फङ्सन छ र त्यही फङ्सनको फेरि के छ त यही साइडमा मल्टिप्लाईको फर्ममा त्यसको डेरिभेटिभ छ भने त्यसलाई डिरेक्टली e to the पावरमा f of x plus c लेख्न मिल्छ। मैले तपाईहरूलाई भनेको थिएँ त भनेको थिएँ हैन। हेर्नुहोस् त e to the पावरमा कुनै फङ्सन छ र यो फङ्सनको डेरिभेटिभ त्यही मल्टिप्लाईको फर्ममा छ भने directly e to the power f of x plus c लेख्न मिल्छ। के लेख्न मिल्छ त directly e to the power f of x plus c लेख्न मिल्छ। सो हेर्नुहोस् त सोलुसन यति भयो। अब हेर्नुहोस् त, तर माथिमा फङ्सन के छ त 2x square minus 1। अब यसको डेरिभेटिभ कति हुन्छ 2 कन्स्ट्यान्ट बाहिर गयो, x स्क्वायरको डेरिभेटिभ 2x minus 1 को डेरिभेटिभ 0, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। अब यो के भयो 4x। तर हामीसित फङ्सन इन डेरिभेटिभ कति छ त डेरिभेटिभ अथवा यो जुन हाम्रो छ f prime x को डेरिभेटिभको ठाउँमा के छ 2x मात्रै छ। तर अब कन्स्ट्यान्ट थपेर 4 बनाउन सकिन्छ कि नै सकिन्छ। सो मैले के गरेँ त 2 सित भित्र मल्टिप्लाई गरेँ भने 4x भयो। अब मैले 1 बाई 2 ले बाहिर पनि मल्टिप्लाई गर्नु पर्यो, त्यसलाई के त मिलाउनका लागि होइन के त ब्यालेन्स गर्नका लागि। सो हेर्नुहोस् त के भयो 1 बाई 2 एन्ड एकैचोटि के लेख्न सकिन्छ त e to the पावरमा फङ्सन लेख्न सकिन्छ। सो मैले e to the पावरमा फङ्सन लेखेँ। अब म के गर्छु अप्पर लिमिट राख्छु। सो फर्स्टमा अप्पर लिमिट मैले राखेँ, के राखेँ हेर्नु त 2 को ठाउँमा 1 राख्दाखेरि कति हुन्छ, सरी x को ठाउँमा 1 राख्दाखेरि 2 इन्टु 1 माइनस 1 भनेको 2 माइनस 1 भनेको के भयो त 1 नै भयो। So e to the power 1 बाँकी भयो। अब तपाईँले x को ठाउँमा 0 राख्नुहुन्छ भने कति हुन्छ त 0 माइनस 1 भनेको कति हुन्छ माइनस 1। सो हेर्नुहोस् त के भयो 1 बाई 2 एन्ड त्यसपछि यो अप्पर लिमिट राखिसकेपछि माइनस लोवर लिमिट राख्नु पर्यो। सो राख्दाखेरि हाम्रो के भयो 1 by 2 e minus e to the power के भयो त माइनस 1 भयो। केही गाह्रो भयो त भएन, कति सजिलो छ हैन। ल ठिक छ। सो यो हाम्रो के भयो त यो क्वेसनको सोलुसन भयो हैन। ल ठिक छ। सो अब हामी यहाँ तपाईँ मलाई लाग्छ कन्फ्युजन हुनुभयो। ल ठिक छ, 1 बाई 2 जस्ताको त्यस्तै पहिला मैले अप्पर लिमिट राखेँ 2 e to the power कति भयो 2 1 को स्क्वायर माइनस 1 यति भयो, माइनस अब लोवर लिमिट राख्नु पर्यो ई 2 0 को स्क्वायर माइनस 1। ल अब गर्नुभयो बच्चा जस्तो तपाईँले सिकाउनु पर्छ। ई एन्ड 1 को स्क्वायर कति हुन्छ 1 2 minus 1 minus e to the power कति हुन्छ 0 माइनस 1 यति भयो हैन। 0 माइनस 1 भनेको कति हुन्छ माइनस 1 नै हुन्छ। अब is equals to 1 by 2 e to the power 2 बाट 1 गयो भने 1 minus e to the power minus 1। हेर्नु त यो हाम्रो अप्सन ठ्याक्कै म्याच भइराखेको छ। मैले यो तिनवटा स्टेप क्यान्सल आउट गरेको थिएँ, के गरेको थिएँ त्यतिकै ऊ गरिदिएको थिएँ है त, मतलब गरिदिएको थिएँ। ल ठिक छ। अब हामी के गरौँ त स्किप गरिदिएको थिएँ है त। सो अब हामी के गरौँ त 10 नम्बरमा जाउँ। हेर्नु त 10 नम्बरमा के छ, so option number D right भयो। सो अब हेर्नुहोस् त 10 नम्बरमा जाउँ त के छ। ल 10 नम्बरमा हेरौँ त के छ, अब फटाफट गरिदिउँ। हेर्नु त integration of 1 by 2 to 1 dx divide by root over के 1 माइनस एक्स स्क्वायर। अब हेर्नुहोस् त यो हामीसित फर्मुला नै छ, के थियो integration of dx divide by root over a square minus x square थियो भने के थियो sine inverse x by a plus c थियो, हो कि नै हो। अब ए को ठाउँमा कति छ त 1 छ। सो हाम्रो अप्सन यो भयो। अनि त्यसपछि हेर्नुहोस् त सोलुसन साइन इन्भर्स एक्स भयो। हेर्नु त ए को ठाउँमा कति छ 1, सो डिरेक्टली कति लेख्न सकिन्छ त साइन इन्भर्स एक्स। अब तपाईँ के गर्नुहोस् त साइन इन्भर्स पहिला एक्सको ठाउँमा 1 राखेँ, त्यसपछि 1 बाई 2 राखेँ।
अब साइन इन्भर्स 1 तपाईँ क्यालकुलेटरमा थिच्नुहोस्, कति आउँछ त? पाई बाई 2 आउँछ। र साइन इन्भर्स 1 बाई 2 थिच्नुहोस्, पाई बाई 6 आउँछ। सो यसको एलसिएम लिएर सोल्भ गर्नुहुन्छ भने कति हुन्छ? पाई बाई 3। र हाम्रो कुन अप्सनसित म्याच भइराखेको छ त? अप्सन नम्बर बीसित म्याच भइराखेको छ। सो यो के भयो त? हाम्रो बी नम्बर एन्सर भयो। केही गाह्रो भयो त? भएन। सो अब केही गाह्रो भएन भने अब हामी 11 नम्बरमा फटाफट गइदिउँ। ल ठिक छ। सो 11 नम्बरमा हेरौँ त हाम्रो के छ। ल हेर्नुहोस् त, integration of 0 to pi by 4 sin square x dot cos square x dx is equals to के हुन्छ हेर्नुहोस् त। अब यो भयो हाम्रो अप्सन। सो हेर्नुहोस् त यसको सोलुसन। अब मैले तपाईहरुलाई एउटा सिकाएको थिएँ, हेर्नुहोस् त, जस्तै sin 2x is equals to कति हुन्छ त? 2 sin x dot कति हुन्छ त? cos x हुन्छ। अब हामीसित त sin square x dot cos square x मात्रै छ हैन। अब यसलाई फर्मुलामा लिएर जानु पर्यो भने हामी के गर्छौँ हेर्नु त, यसमा स्क्वायर हेर्नु त, जस्तै sin square 2x भएको भए यसलाई हामी कति लेख्न सक्छौँ त? sin 2x को होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अब sin 2x को फर्मुला लेखिदिउँ, के हुन्छ? 2 sin x dot के हुन्छ त? cos x को होल स्क्वायर हुन्छ। अब मलाई भन्नुहोस् त, इन्डिसेसमा पढ्नु भएको होला, a dot b को पावरमा स्क्वायर छ भने a square b square लेख्न मिल्छ? मिल्छ। सो अब हेर्नुहोस् त यहाँ के लेख्न मिल्छ? 2 को स्क्वायर 4 एन्ड त्यसपछि sin square x dot के हुन्छ त? cos square x। अब हामीसित यो sin square x dot cos square x छ त 4 छैन हामीसित यति फर्मुलामा ल्याउनको लागि। सो मैले के गरेँ हेर्नुहोस् त, 1 बाई 4 ले बाहिर मल्टिप्लाई गरेँ र 4 ले भित्र मल्टिप्लाई गरेँ। अब तपाईले के गर्न सक्नुहुन्छ त? यो यतिलाई कति लेख्न सक्नुहुन्छ? अहिले भर्खर मैले ड्राइभ गरेर हेराइदिएँ, sin square 2x लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, sin square 2x को पनि हामीसित फर्मुला छैन। अब sin square 2x को फर्मुला छैन भने तपाईले के गर्न सक्नुहुन्छ त? sin square 2x लाई अब हेर्नुहोस् त, 1 माइनस cos 2x छ भने तपाईले कति लेख्न सक्नुहुन्छ? 2 sin square x लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, एन्ड त्यसपछि हेर्नुहोस् त, sin square x is equals to के लेख्न सक्नुहुन्छ? 1 minus cos 2x divide by 2। हेर्नु त यहाँ के छ? x को ठाउँमा केही छैन, 1 छ भने, x को ठाउँमा 1 छ भने यहाँ तपाईले cos सित के गर्नु पर्यो? 2 गर्नु पर्यो। यदि sin square 2x छ भने के गर्नुहुन्छ? 1 माइनस cos 4x गर्नुहुन्छ डिभाइड बाई 2। जे छ x को सित जे छ त्यसलाई यदि तपाईले यसरी फर्मुलामा cosमा लिएर जाँदै राख्नु भएको छ भने 2 सित मल्टिप्लाई गरिदिनु होला। जस्तै मानौ अहिले sin square 2x छ भने मलाई 1 माइनस cosमा कन्भर्ट गर्नु छ भने 1 माइनस cos 2x छ भने 2 2 कति हुन्छ त? 4x divide by 2 गरिदिनु होला। यदि sin square 3x छ भने यसलाई के गरिदिनु होला? 1 माइनस cos 3 2 कति हुन्छ त? 6x divide by कति हुन्छ त? 2। सो यसरी गरिदिनु होला। सो मैले हेर्नुहोस् त, sin square 2x लाई मैले के गरेँ? 1 minus cos 4x divide by 2 गरेँ। ल ठिक छ। अब 1 बाई 2 त कन्स्ट्यान्ट हो, बाहिर गयो। सो बाहिर गइसकेपछि यो 1 बाई 4 सित मल्टिप्लाई गरेर कति हुन्छ? 1 by 4 dot 1 by 2 भनेको 1 बाई 8 भयो। अब यति त भयो। अब हेर्नुहोस् त, 1 को अब यति हामीसित बाँकी हुन्छ 1 minus cos 4x। So 1 को इन्टिग्रेसन कति? x। cos 4x को इन्टिग्रेसन कति हुन्छ त? sin 4x divide by कति हुन्छ त? 4। अब हामीसित लिमिट के छ त? 0 to pi by 4। अब भ्यालु राखिदिनुहोस् 0 to pi by 4। हेर्नुहोस् त, यदि तपाईले 1 बाई 8 त कन्स्ट्यान्ट बाहिर छ, के राख्नुहुन्छ? पाई बाई 4 हैन, के राख्नुहुन्छ? x को ठाउँमा पाई बाई 4 माइनस हेर्नु त के छ? sin 4 into के राख्छु म? x को ठाउँमा पाई बाई 4, यो 4 र 4 क्यान्सल भएर बाँकी के हुन्छ? sin पाई। अब क्यालकुलेटरमा sin पाई राख्नुहोस्, के हुन्छ त? 0 हुन्छ। के हुन्छ त? 0 हुन्छ। सो यो हाम्रो पुरै टर्म के भयो? 0 भयो। अब यो 0 राख्नुहुन्छ भने x को ठाउँमा 0 राखे पनि 0 भयो, माइनस sin 4x, x को ठाउँमा 0 राख्नुहुन्छ भने 4 इन्टु 0 0, sin 0 को पनि 0 नै हुन्छ। अब हेर्नुहोस् त, सबै 0 नै भयो भने बाँकी हाम्रो पाई बाई 4 मात्रै बाँकी हुन्छ। सो मैले डिरेक्टली गर्दैछु, यसको एन्सर कति हुन्छ? Pi by 32। So therefore यसको कुन अप्सनसित मिलिराखेको छ त? अप्सन नम्बर बीसित मिलिराखेको छ। सो केही गाह्रो भयो त? भएन है त। ल, सो अब हामी के गरौँ त? 12 नम्बरको सोलुसनमा जाउँ। केही गाह्रो भयो त तपाईँहरूलाई? भएन है त। ल ठिक छ। सो अब हामी के गरौँ त? अब मलाई लाग्छ तपाईँहरूलाई कहाँ गाह्रो भएको होला हेर्नु त। जस्तै sin square x dot cos square x, मानौ तपाईँलाई यहाँ sin x dot cos x मात्रै भएको भए यसलाई त तपाईँले के गर्नुहुन्थ्यो? sin 2x को फर्ममा त लिएर जानुहुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। अब त्यस्तै यदि sin square x dot cos square x छ इन्टिग्रेसन छ भने यसलाई पनि के गर्नुहोस् त? sin square 2x को फर्ममा अब कसरी बुझ्ने त म त्यही भनिराखेको छु कि क्वेसन प्र्याक्टिस गर्नुहोस्, एक्सर्साइजमा भएको सबै क्वेसन सोल्भ गर्नुहोस्, एक्स्ट्रा क्वेसन खोजेर सोल्भ गर्नुहोस्, नेटबाट क्वेसन खोजेर सोल्भ गर्नुहोस्, सरसित माग्नुहोस् कि मलाई सर यो एक्सर्साइज मैले भ्याएँ, टिफिनको टाइममा ब्रेकको टाइममा जानु, सरसित माग्नु, सर मलाई एक्स्ट्रा क्वेसन दिनुहोस् अथवा एक्स्ट्रा क्वेसन प्र्याक्टिस गर्ने मलाई एउटा बुकको नाम भन्नुहोस्, त्यो के ओल्ड is gold practice गर्नुहोस्, ओल्ड is गोल्डमा भएको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, एक्स्ट्रा क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, आफैले क्वेसन बनाउनुहोस् हैन। अनि बल्ल गएर के गर्न सक्नुहुन्छ त, के गर्न तपाईहरुलाई म्याथमा प्रब्लम सल्भिङ क्यापेसिटी बढ्छ। यदि म्याथमा प्रब्लम सोल्भिङ क्यापेसिटी बढ्यो भने तपाईले फिजिक्समा पनि प्रब्लम सोल्भिङ क्यापेसिटी गर्न सक्नुहुन्छ। यदि म्याथमा तपाईले प्रब्लम सोल्भिङ क्यापेसिटी बढाइहाल्नु भयो भने सबै सब्जेक्टमा तपाई हिरो हुनुहुन्छ है त। ल, सो यो मैले ट्रिक भनिदिएँ तपाईहरुलाई अलिकता पढ्ने। सो यो भयो के त 11 नम्बरको सोलुसन। अब हामी 12 नम्बरको सोलुसनतिर जाउँ त के छ ल ठिक छ हेर्नुहोस् त। ल इन्टिग्रेसन अफ के छ त 0 to a dx divide by a square plus x square छ। ल यसको सोलुसनमा भन्दिनँ, यो फर्मुला नै छ हामीसित। के थियो यसको फर्मुला त मैले फर्स्ट स्लाइडमै भने तपाईँहरूले के छ त, के हुन्छ त 1 बाई ए के हुन्छ त tan inverse x by a plus c हुन्छ हैन हो। सो हेर्नुस् त यो फर्मुला नै हामीसित छ। हेर्नुस् त 1 by a tan inverse x by a plus c। अब लिमिट राखिदिनुस्, पहिला मैले के राखेँ हेर्नुस् त ए राखेँ भने यो 1 बाई ए जस्ताको त्यस्तै भयो, tan inverse ए राखेँ भने ए बाई ए भनेको कति हुन्छ त tan inverse 1 हुन्छ। tan inverse 1 भनेको कति हुन्छ क्यालकुलेटरमा राख्दाखेरि पाई बाई 4 हुन्छ। अब यो माइनस राख्नु पर्यो 1 बाई ए डट हैन, अब 1 बाई ए त सबैको हो नि त हैन। अब 0 राख्नुहुन्छ भने के हुन्छ tan 0 and 0 divide by a भनेको 0, tan 0 कति हुन्छ 0। सो देयरफोर यति पार्ट के हुन्छ 0। सो देयरफोर यो नलेखे पनि भयो। अब यसको फर्दर सोलुसन गर्नुहुन्छ भने के हुन्छ पाई बाई 4। सो यो हाम्रो कुन अप्सनसित मिलिराखेको छ त अप्सन नम्बर ए सित मिलिराखेको छ। सो यही हाम्रो के भयो त एन्सर भयो। केही गाह्रो भयो त भएन त, भएन भने अब हामी नेक्स्टमा गइदिउँ। सो हेर्नुहोस् त 13 नम्बरमा जाउँ त के छ, and this one is the second last question of this video है त। ल ठिक छ। सो हेर्नुहोस् त के छ, integration of 0 to 1 x dot e to the power x dx is equals to what. So हाम्रो यो चारवटा अप्सन भयो। सो यसलाई तपाईँले बाई पार्टबाट गर्नुपर्ने हुन्छ। सो यो हाम्रो के भयो त फर्स्ट फङ्सन र यो हाम्रो के भयो त सेकेन्ड फङ्सन, किनभने I am late in class अनुसार त त्यही भन्छ। सो यसको सोलुसन हेर्नुहोस् त फटाफट मैले गरिदिएँ। सो पहिला एक्सलाई छोड्नु पर्यो, e to the power x को इन्टिग्रेसन गर्नु पर्यो, एक्स को डेरिभेटिभ गर्नु पर्यो, e to the power x को इन्टिग्रेसन गर्नु पर्यो। एन्ड नेक्स्टमा हेर्नु त के हुन्छ एक्स डट के हुन्छ e to the power x को इन्टिग्रेसन के हुन्छ e to the power x नै हुन्छ, माइनस यसको डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ। एन्ड त्यसपछि फेरि e to the power x को इन्टिग्रेसन के हुन्छ e to the power x नै हुन्छ। त्यसपछि के हुन्छ हेर्नु त x dot e to the power x and फेरि e to the power x को इन्टिग्रेसन के हुन्छ e to the power x नै हुन्छ। अब हामीले के गर्नु पर्यो त यो लिमिट राख्नु पर्यो। सो हेर्नुहोस् त के भयो, 1 राख्नुहुन्छ भने कति हुन्छ 1 हैन, एक्स को ठाउँमा 1 and e to the power कति हुन्छ e to the power 1 को ठाउँमा 1 राख्नुहुन्छ भने के हुन्छ त e to the power 1 नै हुन्छ। अब माइनस, अब हेर्नुहोस् त एन्ड त्यसपछि फेरि यो यसको ठाउँमा पनि एक्सको ठाउँमा 1 राख्नु पर्यो। So e to the power के हुन्छ 1 नै हुन्छ। सो हाम्रो यतिको सोलुसन पहिला अप्पर लिमिट राखेर कति भयो ई माइनस ई भयो। अब मलाई के राख्नु पर्यो हेर्नुहोस् त, अब मलाई लोवर लिमिट राख्नु पर्यो। सो यदि हेर्नुहोस् त एक्सको ठाउँमा तपाईँले यदि यो एक्सको ठाउँमा ल एकचोटि इरेज गरिदिन्छु, ल यो एक्सको ठाउँमा तपाईँले 0 राख्नुभयो भने यो होल टर्म 0 हुन्छ। ल ठिक छ, सो 0 भयो माइनस यो e to the पावरमा एक्स छ त्यसको ठाउँमा 0 राख्नुभयो भने e to the power 0 को के हुन्छ 1 हुन्छ। अब हेर्नुहोस् त यो e र e cancel भएर यो e र e cancel भएर 0 भयो एन्ड यो माइनसले यो प्लस माइनसले खोल्दाखेरि कति हुन्छ त प्लस 1 हुन्छ। सो हाम्रो यो एन्सर कुनसित मिलिराखेको छ त अप्सन नम्बर बी सित मिलिराखेको छ। एकचोटि हामी के गरौँ त क्यालकुलेटरबाट गरौँ त हुन्छ कि हुँदैन, यदि हुन्छ भने ठिकै छ। हेर्नुहोस् त क्यालकुलेटरबाट गरौँ त के छ, पहिला एक्सप्रेसन टाइप गरिदिउँ। के छ हेर्नु त एक्स अल्फा एक्स एन्ड के गर्नु पर्यो अब इटा ई टु the पावरमा गर्नु पर्यो हैन। सो ई ल्याउनका लागि के अल्फा थिच्नु होला एन्ड हेर्नु त into 10 to the power minus x त्यसलाई थिच्नु होला, ई आयो। अब पावरमा के राख्नु पर्यो त एक्स, सो पावरमा मलाई के राख्नु पर्यो हेर्नुहोस् त, पावर ल्याउनका लागि हेर्नु त एक्स स्क्वायरको जुन साइडमा राइट साइडमा के छ त एक्स टु the पावरमा जुन खाली ब्राकेट जस्तो छ त्यो थिच्नु होला। त्यसपछि हेर्नुहोस् त एक्सको ठाउँमा मलाई ई टु the पावरमा के राख्नु पर्यो त एक्स, सो मैले एक्स ल्याएँ। अब मलाई के राख्नु पर्यो त के राख्नु पर्यो त? लिमिट राख्नु पर्यो। सो फर्स्टमा 1 राखेँ, त्यसपछि मैले के राखेँ त? 0 राखेँ। अब यसलाई सोल्भ गर्नुहोस् त कति आउँछ? 1 आउँछ। सो हेर्नुहोस् त क्यालकुलेटरबाट पनि हामीले यसको के निकाल्यो त? 1 निकाल्यो। सो हाम्रो अप्सन के भयो त? B is the right answer भयो। हेर्नुहोस् त कति इजी भयो। अब हामी के गरौँ त? 14 जुन चाहिँ आजको भिडियोको लास्ट क्वेसन छ है त। ल सो हेर्नुहोस् त यो अब यसलाई एकचोटि तपाईहरुले के गर्नुहोस्, अप्सनमा तपाईहरुले चारवटा दिए, सोलुसनमै छोडिदिउँ एन्ड त्यसपछि यो क्यालकुलेटरमा जाउँ। अब इन्टिग्रेसन यो थिच्नु पर्यो, ल मैले थिचेँ एन्ड लग एक्स टाइप गर्नु पर्यो। लग एक्सलाई एलएन एक्स लेखे पनि भयो, एलएन मैले के लेखेँ त? एक्स लेखेँ एन्ड त्यसपछि यसलाई ब्राकेटले क्लोज गरिदिएँ। एन्ड त्यसपछि के राख्नु पर्यो हेर्नु त, पहिला ई छ, सो अल्फा एन्ड मैले ई ल्याएँ एन्ड त्यसपछि तलमा कति छ त? 1 छ। सो अब यसलाई इक्वल टु प्रेस गर्नुहुन्छ भने 1 आउँछ। अब क्यालकुलेटरबाट कति आयो त? 1 आयो। अब हेरौँ सोलुसनबाट। सो यसको मैले फर्स्ट हेर्नु त यो क्वेसन हामीले डिस्कस गरिसक्यौँ। हेर्नु त हामीसित कति थियो? ln 3x थियो हैन। So ln 3x dx and यसको सोलुसन हामी गरेको छौँ के त हैन, उसमा हैन बाइपार्टमा गरेको थियौँ सायद हैन, बाइपार्टमा नै गरेको थियौँ। सो हेर्नुहोस् त अब 3 हटाइदिनु भयो भने के हुन्छ त? लग एक्स मात्रै भयो। अब लग एक्स डट 1। अब यसको पहिला के गरौँ त हेर्नु त इन्टिग्रेसन गरौँ। लग एक्सलाई मैले छोडेँ, डिएक्सको के गरेँ त मैले इन्टिग्रेसन गरेँ, फेरि लग एक्सको के गरेँ त डेरिभेटिभ गरेँ एन्ड डिएक्सको इन्टिग्रेसन गरेँ। अब is equals to के हुन्छ हेर्नु त, अब एक्स, अब डिएक्सको इन्टिग्रेसन के हुन्छ त? डिएक्सको इन्टिग्रेसन एक्स भयो। सो मैले एक्स लग एक्स लेखेँ, फेरि लग एक्सको डेरिभेटिभ कति हुन्छ त? 1 बाई एक्स एन्ड यहाँ 1 छ भने 1 को इन्टिग्रेसन के हुन्छ? एक्स। यो एक्स र एक्स क्यान्सल भइसकेपछि हामीसित बाँकी के हुन्छ? बाँकी त के हुन्छ त? यो एक्स र एक्स क्यान्सल, बाँकी 1 नै हुन्छ, फेरि 1 को इन्टिग्रेसन एक्स नै भयो। अब अप्पर लिमिट राखिदिनुहोस् त के हुन्छ? अप्पर लिमिट र लोवर लिमिट राख्नु। फर्स्टमा अप्पर लिमिट मैले राखेँ, ई राखेँ भने एक्सको ठाउँमा ई राख्नुहोस्, ई नै भयो। Log e is equals to के हुन्छ हेर्नु त, log a with base a बराबर ए हुन्छ, 1 हुन्छ। सो हेर्नु त लग एक्स, एक्सको ठाउँमा ई राख्नुहुन्छ भने ई हुन्छ। अब मैले तपाईँहरूलाई भनेको थिएँ लग बेस केही छ भने ई हुन्छ, सेल्फ अन्डरस्टुड। अब लग ई बेस ई भनेको is equals to 1 हुन्छ। सो एकैचोटि ई नै मैले लेखेँ। अब माइनस ई एक्सको ठाउँमा ई राख्नुहुन्छ भने ई नै भयो। अब माइनस होइन यो के त यो फङ्सनमा राखिसकेपछि अब माइनस, अब फेरि यो के 1 राख्नु पर्यो। सो एक्सको ठाउँमा 1 राख्नुहुन्छ भने 1 डट लग 1 बराबर के हुन्छ त? 0 हुन्छ। सो 0 डट 1 भनेको 0 नै भयो। अब माइनस एक्सको ठाउँमा 1 मैले राखेँ। अब हेर्नु त के भयो त, यो मैले अब यो त सबै त 0 नै भयो। अब माइनसले यो माइनसलाई मल्टिप्लाई गरिसकेपछि प्लस एन्ड 1 को 1, सो प्लस 1 हाम्रो के भयो त? एन्सर भयो। सो केही गाह्रो भयो त? भयो। सो हेर्नुहोस् त के भयो, अप्सन नम्बर बी राइट भयो। क्यालकुलेटरबाट पनि हामीले 1 नै ल्यायौँ र सोलुसन गरेर पनि 1 नै ल्यायौँ। अब मैले त तपाईँहरूलाई डिफाइनाइट इन्टिग्रलको सबै अथवा जुन एमसिक्यू छ सबै एमसिक्यू क्यालकुलसको सबै एमसिक्यू म तपाईँहरूलाई क्यालकुलेटरबाट नै सिकाइदिन्थेँ, तर यो मैले गर्न भ्याइनँ। अब अर्को जुन म बनाउँछु एउटा एक्स्ट्रा भिडियोमा बनाइदिन्छु तपाईँहरूको लागि क्यालकुलेटर ट्रिक, फुल ट्रिक मात्रै क्यालकुलेटर लिएर म तपाईँहरूलाई सिकाइदिन्छु होइन। त त्यो भयो। अब हेर्नुहोस् त हामीले आजको भिडियोमा के गर्यौँ त, तीनवटा एक्सर्साइज ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको, बाइपार्टको र डिफाइनाइट इन्टिग्रलको, यो दुईटा तीनवटा एक्सर्साइजको एमसिक्यूको सोलुसन मैले यो भिडियोमा कभर गरिदिएँ होइन। सो त्यही म भन्छु सधैँ। So thank you so much everyone for watching my video and bye bye everyone, see you in next video. I mean अबको जुन हाम्रो नेक्स्ट भिडियो हुनेछ त्यो के को हुनेछ त होइन। अब एन्टी डेरिभेटिभ सकाएर हाम्रो के बाँकी छ त, मैले तपाईँलाई भनेको थिएँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभ बाँकी छ, एरिया अफ कर्भ निकाल्नेवाला। त्यो म तपाईँहरूलाई यो भिडियो आज कम्प्लिट भयो, यो भिडियो पछि म तपाईँहरूलाई के गर्छु त त्यो बनाएर एन्ड त्यसपछि म अपलोड गरिदिइहाल्छु। त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल लास्टमा यो पनि मैले तपाईँहरूलाई याद गराइदिएँ, नत्र फेरि बिर्सिहाल्नुहुन्छ है त। ल सो आजको लागि यति नै।